परीक्षा प्रश्न सजिलो थियो, प्रश्नहरू तर सोधिसकेको प्रश्न थियो। जस्तो म प्रश्नमै गएँ। पहिलो प्रश्न छ अधिकार प्रत्यायोजन भन्नाले अधिकार प्रत्यायोजनको वर्गीकरण गर्नुहोस् भनेको छ। यो मध्य प्रदेशमा सोधिसकेको प्रश्न हो है। जस्तो अधिकार प्रत्यायोजन के हो र यसलाई कसरी अधिकार प्रत्यायोजन गर्न सकिन्छ, सजिलो प्रश्न छ है। जस्तो उत्तरदायित्व आफैमा रहने गरी, उत्तरदायित्व के हुन्छ, अझ माथि टपिक के लेखे चुस्त प्रशासनका लागि अधिकार प्रत्यायोजन भनियो। चुस्त प्रशासनका लागि अधिकार प्रत्यायोजन, प्रत्यायोजन मार्फत के गरिन्छ, अधिकार तल्लो तहमा हस्तान्तरण गरिन्छ। उत्तरदायित्व आफैमा रहने गरी अधिकार प्राप्त अधिकारी वा निकायले आफ्नो अधिकार कानुन बमोजिम मातहतका व्यक्ति वा निकायलाई हस्तान्तरण गर्ने, प्रदान गर्ने कार्यलाई के भनिन्छ, अधिकार प्रत्यायोजन भनिन्छ। अधिकार प्रत्यायोजनको वर्गीकरण विभिन्न देहाय बमोजिमका विभिन्न आधारमा गर्न सकिन्छ भनेर हामीले के गर्यौँ, लिङ्केजको पार्टलाई क्वेसनलाई लिङ्केज गऱ्यौँ है। क्वेसनलाई जहिले पनि हामी सिधा प्रश्नमा जाँदैनौँ, क्वेसनलाई लिङ्केज गऱ्यौँ। अब सजिलो छ, यहाँहरूले औपचारिकताको आधारमा भन्न सक्नुहुन्छ, तहको आधारमा भन्न सक्नुहुन्छ, जसरी पनि वर्गीकरण गर्न सकिन्छ है। पहिलो मैले के का आधारमा वर्गीकरण गरेँ, तहका आधारमा। अपवार्ड, यसलाई के भनिन्छ, अपवार्ड, जस्तो माथिल्लो तहमा अधिकार दिने तल्लो तहबाट। त्यसै गरी डाउनवार्ड, यो डाउनवार्ड तल्लो तहमा अधिकार दिने। अनि समान तहमा भनेको होरिजेन्टल पावर सेयरिङ भन्छ यसलाई। यसरी अपवार्ड, डाउनवार्ड र होरिजेन्टल भनेर तहका आधारमा के गरियो, तीन भागमा वर्गीकरण गरियो है। त्यसै गरी विषयका आधारमा के विषयसँग सम्बन्धित अधिकार प्रत्यायोजन हुँदैछ त, दैनिक कार्य सञ्चालनका लागि, कार्य सम्बन्धी भनेको दैनिक कार्य सम्पादनका लागि अधिकार प्रत्यायोजन गरिन्छ यसमा, भनेको दैनिक कार्य गर्नका लागि। अनि नीतिगत प्रत्यायोजन भनेको नीतिगत रूपमै तल्लो तहलाई अधिकार प्रत्यायोजन गरिन्छ, नीति निर्माण गर्ने सम्मका अधिकार के गरिन्छ, प्रत्यायोजन गरिन्छ है। त्यसै गरी पूर्णताका आधारमा पूर्ण प्रत्यायोजन, आंशिक प्रत्यायोजन, जब सबै अधिकार पूर्ण रूपमा अर्को व्यक्तिलाई हस्तान्तरण गरिन्छ, अर्को व्यक्ति वा निकायलाई के गरिन्छ, हस्तान्तरण गरिन्छ। जस्तो अधिकार दिइसकेपछि सबै काम गर्ने, जस्तो कुनै भुक्तानीसम्म आर्थिक अधिकार दियो भने सबै आर्थिक अधिकार तपाईँ भुक्तानी गर्नुहोस् भनेर दिन सकिन्छ, त्यसलाई के भन्यो, पूर्ण अधिकार भन्यो। 10 लाखसम्मको भुक्तानी तपाईँ गर्नुहोस्, त्यहाँभन्दा माथिको मसँग ल्याउनुहोस् भन्न सकिन्छ, त्यसलाई के भन्यो, आंशिक अधिकार, पूर्ण र आंशिक है। त्यसै गरी स्रोतका आधारमा वैधानिक प्रत्यायोजन, कानुन वा विधान अनुसार अधिकार प्रत्यायोजन गरिन्छ, कानुनमै उल्लेख गरेर के गर्ने, अधिकार प्रत्यायोजन गर्ने। अनि प्रशासनिक प्रत्यायोजन भनेको सङ्गठनको नियम अनुसार के गर्ने, प्रत्यायोजन गर्ने, बुझ्नुभयो नि। सङ्गठनको नियम अनुसार प्रत्यायोजन गर्ने कामलाई के भनिन्छ, स्रोतका आधारमा वर्गीकरण गर्न सकिन्छ। अनि अवधिका आधारमा स्थायी प्रत्यायोजन, अस्थायी प्रत्यायोजन भनेर लामो समयसम्म, निश्चित समयसम्मका लागि प्रत्यायोजन गर्ने। यति भाषा मात्रै यहाँले बुझ्दा हुन्छ, यही लेख्नुपर्छ भन्ने छैन, यसै गरी लेख्नु होला है। त्यसै गरी औपचारिकताका आधारमा भनेर मैले औपचारिक र अनौपचारिक लेखेँ, धेरै व्याख्या गरिनँ किनकि 5 अङ्कको लागि हामीहरू धेरै व्याख्या गर्न सक्दैनौँ। अनि यसरी लेखिसकेपछि मैले कन्क्लुजन यसलाई कसरी गरेँ, अधिकार प्रत्यायोजनलाई विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ, सङ्गठन, कार्यक्षेत्र र कर्मचारीको व्यवहार, बुझ्नुभयो नि, कर्मचारीको व्यवहार लगायतले भूमिका निर्वाह गर्छ। भनेको कस्तो कर्मचारीले, कुन व्यवहारको कर्मचारीले, कस्तो प्रकृतिको कर्मचारीले अधिकार प्रत्यायोजन गर्दैछ त, सङ्गठन कस्तो छ अनि सङ्गठनको कार्यक्षेत्र कस्तो छ जस्ता विषयले के गर्छ, अधिकार प्रत्यायोजनलाई डिटरमाइन गर्छ, भन्नुभयो, निर्धारण गर्दछ, बुझ्नुभयो नि। यसरी यहाँले कन्क्लुजन लेख्नुभयो भने 5 अङ्कको लागि प्रश्नको भोल्युम पुग्छ है। त्यसै गरी दोस्रो प्रश्न छ, फाइलिङ भन्नाले के बुझ्नुहुन्छ, नेपालको सार्वजनिक निकायमा यसको महत्त्व के देख्नुहुन्छ। अङ्कभार छ 1.5 प्लस 3.5, 1.5 परिचय खण्डलाई छ, महत्त्वलाई 3.5 छ। भनेपछि अब हामी के लेख्छौँ, माथि टपिक लेख्यौँ, अभिलेख व्यवस्थापनको औजार के हो, फाइलिङ हो। अभिलेख व्यवस्थापनको एउटा औजार हो फाइलिङ भनेको। फाइलिङको मार्फत के हुन्छ, फाइलिङबाट नै अभिलेख व्यवस्थापनको काम सुरु हुन्छ, अझ दर्ताबाट नै अभिलेख व्यवस्थापनको काम सुरु हुन्छ। फाइलिङ भनेको कागजातलाई व्यवस्थित र सुरक्षित तरिकाले राख्ने प्रक्रिया। जस्तो कागजात प्राप्ति भइसकेपछि कागजातको प्रकृति अनुसार विभाजन गरेर वर्गीकरण गरेर के गर्ने, राख्ने प्रक्रिया के हो, फाइलिङ हो है। व्यवस्थित र सुरक्षित तरिकाले राख्ने प्रक्रिया। त्यसै गरी कार्यालयका चिठीपत्र, कागजात तथा कुनै पनि अभिलेखलाई व्यवस्थित र क्रमबद्ध ढङ्गले राख्ने अथवा प्रबन्ध गर्ने, मिलाउने कार्य नै के हो, फाइलिङ हो। यो सजिलो प्रश्न छ, म यसमा धेरै बोलिनँ। अनि कार्यालयमा सिर्जना भएका अनि प्राप्त भएका है। जहिले पनि कागजपत्र दुई प्रकारको हुन्छ, एउटा कार्यालयबाट सिर्जना हुन्छ जसलाई चलानी गरेर अन्यत्र कार्यालय पठाइन्छ भने प्राप्ति भएकालाई दर्ता गरेर कार्यालयमा राखिन्छ। भनेको सिर्जना भएका वा प्राप्ति अन्यत्रबाट आएका विभिन्न किसिमका कागजात र सूचनाहरूलाई के गर्ने, क्रमबद्ध ढङ्गले भण्डारण गर्ने काम के हो, फाइलिङ हो है। जस्तो यहाँ हेर्नु भएको छ पोके फाइलिङ, खोपे फाइलिङ भन्नुहुन्छ, आधुनिकमा समतल फाइलिङ, ठाडो फाइलिङ भनेर भन्नुहुन्छ नि त। त्यसरी मिलाएर राख्ने काम के हो, फाइलिङ हो है। फाइलिङको महत्त्वलाई देहाय बमोजिम उल्लेख गरिएको छ भनेर एक लाइनले मैले प्रश्नलाई लिङ्क गरेँ। 1.5 नम्बरलाई म 3वटा बुँदा लेखेँ है। यति लेख्दा 3वटा बुँदा, 3 बुँदा, 1.5 नम्बरको लागि कम्तीमा 3 बुँदा है। अभिलेखको सुरक्षा गर्न फाइलिङ मार्फत के गरिन्छ, कागजात यत्रतत्र फाल्दाखेरि असुरक्षित हुन्छ, च्यातिने टुक्रिने हुन्छ, जसलाई सुरक्षित गर्नको लागि के गरिन्छ, अभिलेख फाइलिङ गरिन्छ, जस्तो फाइलमा राखिन्छ है। त्यसै गरी सहज रूपले कागजातको प्रयोग वा पुनः प्रयोग गर्न भनेको कागजात प्रयोगका लागि खोज्दा पनि छिटो हुने भयो, प्रयोग गर्न पनि सजिलो हुने भयो, पुनः प्रयोग गर्न पनि सजिलो हुने भयो। त्यसका लागि के गरिन्छ, फाइलिङ गरिन्छ है। अभिलेखको वर्गीकरण, अभिलेखको वर्गीकरणलाई प्रभावकारी बनाउन भनेको फाइलिङका आधारमा कागजातको प्रकृति अनुसार अति महत्त्वपूर्ण हो कि महत्त्वपूर्ण हो कि सामान्य हो कि अथवा भौगोलिक रूपमा वर्गीकरण गर्न सकिन्छ, विषयको रूपमा वर्गीकरण गर्न सकिन्छ, के गरिन्छ, वर्गीकरणको लाई प्रभावकारी बनाउन पनि फाइलिङ महत्त्वपूर्ण छ। त्यसै गरी भविष्यमा प्रमाणको रूपमा पेश गर्न, बुझ्नुभयो नि, फाइलिङ मार्फत कागजातको सुरक्षण गरिन्छ जसले भविष्यमा प्रमाणको रूपमा कागजातलाई पेश गर्न सकिन्छ। बुझ्नु भएको छ होइन? नबुझे प्रश्न गर्नुहोला। त्यसै गरी नीति निर्माण र योजना निर्माणका लागि सहयोग गर्न, नीति निर्माणका लागि तथ्य तथ्याङ्क उपलब्ध गराउनको लागि पनि फाइलिङ महत्त्वपूर्ण हुन्छ। फाइलिङमा गरिएका फाइलबाट नै के हुन्छ, भविष्यका लागि अर्को वर्षका लागि नीति निर्माण गर्दाखेरि आधार लिइन्छ है। त्यसै गरी कार्यक्षमतामा सुधार गर्न, जस्तो फाइलिङ राम्रो छ भने कर्मचारीले कागजपत्र प्रमाण छिटो प्राप्त गर्न सक्छ, जसले गर्दा उसको कार्यक्षमतामा सुधार हुन्छ, छिटो सेवा प्रवाह गर्न सक्छ, कार्यालयको कार्यक्षमतामा पनि के हुन्छ, सुधार हुन्छ है। जसका कार्यक्षमतामा सुधार गर्नका लागि पनि के छ, फाइलिङ महत्त्वपूर्ण छ। त्यसै गरी शीघ्र निर्णय गर्न, निर्णय यो पावर पोइन्टमा ल्याउँदा यस्तो भएछ, निर्णय हो है यो। शीघ्र निर्णय गर्नका लागि के छ, फाइलिङ आवश्यक छ। फाइलिङले तथ्य तथ्याङ्क उपलब्ध गराइसकेपछि निर्णयको आधार प्रदान हुन्छ, जसले गर्दा निर्णय शीघ्र हुन्छ है। त्यसै गरी संस्थागत सम्झना, इन्स्टिट्युसनल मेमोरीलाई कायम राख्न, जस्तो अहिले गरेको फाइलिङ 10 वर्षपछि पनि फाइल पल्टाएर त्यसबाट सूचनाहरू प्राप्त गर्न सकिन्छ, विगतका निर्णयहरूलाई हेर्न सकिन्छ, आधार लिन सकिन्छ भनेको संस्थाको सम्झनालाई जीवन्त राख्न। संस्थामा जहिले पनि के हुन्छ, कर्मचारी अस्थायी हुन्छ, 1-2 वर्षमा सरुवा हुन्छ, तर फाइल के हुन्छ, जीवन्त रहन्छ। फाइल मार्फत राखिएको डकुमेन्ट जीवन्त रहन्छ, 20 वर्षपछि जाँदा पनि महत्त्वपूर्ण अभिलेख छ भने त्यहाँ भेटिन्छ है। अनि अनुगमन तथा नियन्त्रण, अनुगमन नियन्त्रण हो है, नियन्त्रण कार्यालय प्रभावकारी बनाउन, अनुगमन नियन्त्रणलाई पनि प्रभावकारी बनाउन सकिन्छ। किनकि जस्तो कार्यालय निरीक्षण गर्ने क्रममा सङ्गठन र दरबन्दीको निरीक्षण गर्ने क्रममा फाइल सर्लक्क पल्टाउँदाखेरि फेरि कति दरबन्दी हो, कति पदस्थापन भएको छ, कति अधिकार प्रत्यायोजन भएको छ, सबै विवरण आयो भने के भयो, अनुगमन निरीक्षण प्रभावकारी भयो नि त। अनुगमन निरीक्षण सहज भयो, छिटो भयो, नतिजामुखी भयो, त्यसलाई प्रभावकारी गराउनको लागि पनि के छ, फाइलिङ आवश्यक छ। कार्यालयको ख्याति वृद्धि गर्न, गुडविल, जस्तो फाइलिङ व्यवस्थित छ भने कार्यालयले छिटो सेवा प्रवाह गर्न सक्छ, कार्यालयको रूपाङ्कन राम्रो हुन्छ, कार्यालयको व्यवस्थापन पक्ष राम्रो हुन्छ, समग्र रूपाङ्कन र व्यवस्थापन मार्फत कार्यालयको व्यवस्थापकीय क्षमता अभिवृद्धि हुन्छ, कार्यालयले छिटो सेवा दिन सक्छ, छिटो सेवा मार्फत नागरिक सन्तुष्टि वृद्धि हुन्छ, नागरिक सन्तुष्टि मार्फत के हुन्छ, कार्यालयको ख्याति वृद्धि हुन्छ है। यसरी यहाँहरूले बुझ्नुपर्छ। अभिलेख कागजातको सुरक्षा गर्न, त्यसै गरी कागज प्रयोग एवं पुनः प्रयोगमा सहजता ल्याउन यो सजिलो छ, प्रमाणको पेश उपयोग गर्न, नीति निर्णय योजना तर्जुमाका लागि सहयोग पुर्याउन, यो अगाडिको रिपिट भएछ यहाँ पावर पोइन्टमा ल्याउँदाखेरि है। निर्णय निर्माणमा शीघ्रता ल्याउन, संस्थागत सम्झना बलियो बनाउन र अनुगमनमा सुधार गर्न, यो अगाडिको रिपिट भएछ यी बुँदाहरू अगाडि रिपिट भइसकेका छन्। 3.5 अङ्कलाई 7 देखि 8वटा 9वटा लेख्दा मजाले पुग्छ। अब यसमा कन्क्लुजन कसरी लेख्ने, फाइलिङ अभिलेख व्यवस्थापनको एक औजार, एक माध्यम हो।
असल फाइलिङ मार्फत भनेको सफल फाइलिङ मार्फत भनेको अझ असल फाइलिङ मार्फत लेख्नुहोस्, असल फाइलिङ मार्फत कार्यालय रूपाङ्कन व्यवस्थापन सँगै समग्र सेवा प्रवाहलाई प्रभावकारी बनाउन सकिन्छ। यसरी कन्क्लुजन लेखिदिनु भयो भने तपाईको 5 नम्बरको प्रश्न पुग्छ है। यसरी कन्क्लुजन लेख्ने, फाइलिङ के हो, रूपाङ्कन, कार्यालय व्यवस्थापन, अभिलेख व्यवस्थापन मार्फत सहज सेवा प्रवाह, छिटो सेवा प्रवाह मार्फत कार्यालयको ख्याति अभिवृद्धि गर्ने एउटा औजार, एउटा माध्यम बन्न सक्छ है फाइलिङ। ल, तेस्रो प्रश्न छ, जिन्सी निरीक्षण भन्नाले के बुझ्नुहुन्छ? जिन्सी निरीक्षण प्रतिवेदनमा कस्ता विषयहरू खुलाउनु पर्दछ? निरीक्षण भनेको के हो? जाँच गर्ने, मूल्याङ्कन गर्ने, अवस्था र व्यवस्थाको जाँच र मूल्याङ्कन गर्ने कामलाई हामी के भन्छौँ? निरीक्षण भन्छौँ। त्यस्तै कार्यालयमा रहेको जिन्सी सामानको वर्तमान अवस्था कति छ, अभिलेख गरिएको छ कि छैन, उपयोग गरिएको छ कि छैन, मर्मत गरिएको छ कि छैन र भण्डारण सही तरिकाले भएको छ कि छैन, हानि नोक्सानी भएको छैन लगायतका समग्र विषयको जाँच गर्ने, निरीक्षण गर्ने, परीक्षण गर्ने र प्रतिवेदन गर्ने सम्मका काम के हुन्? जिन्सी निरीक्षण हो है। जस्तो जिन्सी सँग जोडिएका सबै विषयको परीक्षण गर्ने काम। सजिलो भाषामा कुनै पनि संस्थाको स्रोत, साधन, सम्पत्ति, सामग्री र सम्पत्तिहरूको, यो रिपिट भएछ, अवस्थाको जाँच, मूल्याङ्कन तथा अभिलेखीकरण गर्ने प्रक्रिया के हो? संस्थामा रहेका सम्पत्तिहरूको अथवा जिन्सी सामानहरूको अवस्थाको जाँच गर्ने, मूल्याङ्कन गर्ने र अभिलेखीकरण तथा प्रतिवेदन गर्ने काम नै के हो? जिन्सी निरीक्षण हो है। अथवा कार्यालयमा भएका जिन्सी माल सामान वा र सम्पत्तिको भौतिक अवस्था कस्तो छ, प्रश्न बुझ्नुभयो नि, भौतिक अवस्था कस्तो छ, त्यसको प्रभावकारी उपयोग वा मर्मत सम्भार भएको छ कि छैन, प्रश्न मार्फत बुझ्ने कोसिस गर्ने र भनी निरीक्षण गर्ने काम नै के हो? कार्यालय निरीक्षण हो। अब आर्थिक कार्यविधि ऐनको, आर्थिक कार्यविधि नियमावलीको नियम 99 के व्यवस्था गरेको छ? कार्यालय प्रमुखले एक वर्षमा एकपटक आफै अथवा आफ्नो मातहतको कर्मचारी मार्फत, वरिष्ठ अधिकृत मार्फत एक वर्षमा एकपटक जिन्सी निरीक्षण गर्नुपर्छ। जिन्सी निरीक्षण गर्दाखेरि जिन्सी शाखामा कार्यरत अधिकृतलाई तोक्न पाइँदैन भनेर व्यवस्था गरेको छ। अनि 3 सदस्यीय समिति गठन गर्न सक्ने व्यवस्था छ। अब जिन्सी निरीक्षण प्रतिवेदनमा के के खुलाउने त? सजिलो छ। सबैभन्दा पहिला आम्दानी बाँधेको, आम्दानी नबाँधेको, हानि नोक्सानी भए नभएको, लिलाम भए नभएको, मर्मत भए नभएको, गत वर्षको तुलना सर्टकटमा सम्झने। अनि भाषामा कसरी लेख्ने? सम्पत्ति तथा जिन्सी किताबमा आम्दानी बाँधिएको है। पहिलो यसमा सम्झने आम्दानी बाँधिएको, सम्पत्ति तथा जिन्सी माल सामानको सङ्ख्या र मौजुदा अवस्था। आम्दानी बाँधेको सङ्ख्या कति छ, मौजुदा अवस्था कति छ। जस्तो यो यस इन्स्टिट्युटमा 100वटा डेस्क छ भनेर आम्दानी बाँधेको छ भने वर्तमानमा अनुगमन गर्दाखेरि कति छ? 98 छ भने दुईटा कम देखियो, अनि 102 छ भने दुईवटा आम्दानी नबाँधेको देखियो। त्यो अवस्था र मौजुदा सङ्ख्या है, माल सामानको सङ्ख्या र मौजुदा अवस्था भनेको वर्तमान अवस्था हो है। सर नमस्ते भन्नुभएको छ, ठिक छ, नमस्ते। सम्पत्ति तथा किताबमा आम्दानी नबाँधिएको दुईटा बुँदा यहाँबाट आउँछ है। जस्तो आम्दानी बाँधेको सङ्ख्या कति छ, वर्तमान अवस्था कति छ, आम्दानी नबाँधेको सङ्ख्या कति छ, वर्तमान अवस्था कति छ है। बुझ्नुभयो नि? आम्दानी नबाँधेको जस्तो यस इन्स्टिट्युटमा 100वटा डेस्क भनेर आम्दानी बाँधिएको छ, तर 10वटा कुर्सी छ, आम्दानी बाँध्न छुटेको हुनसक्छ। त्यस्तो छ भने आम्दानी बाँध्न छुटेको 10वटा कुर्सी भनेर त्यसको मौजुदा अवस्था समेत उल्लेख गर्ने। दुईटा बुँदा, एउटा आम्दानी बाँधेको, आम्दानी नबाँधेको है। सम्पत्ति तथा जिन्सी माल सामानको संरक्षण र सम्भार भए नभएको, संरक्षण र सम्भार भएको छ कि छैन, आम्दानी मात्र बाँधेर भएन, त्यसलाई व्यवस्थित तरिकाले संरक्षण गरेर राख्नुपर्छ, त्यो भएको छ कि छैन त्यो विषय पनि जिन्सी निरीक्षण प्रतिवेदनमा के गर्नुपर्छ, उल्लेख गर्नुपर्छ। अनि मर्मत सम्भार गर्नुपर्ने सम्पत्ति तथा जिन्सी माल सामानको विवरण, बुझ्नुभयो नि, मर्मत सम्भार गर्नुपर्ने माल सामान कति छ सोको विवरण उल्लेख गर्नुपर्छ। अनि टुटफुट वा बेकममा भई पुनः प्रयोग गर्न नसकिने अवस्थाको माल सामान कति छ, यो यसलाई अर्को बुँदाको रूपमा पनि यहाँले सम्झन सक्नुहुन्छ। टुटफुट वा बेकममा भई पुनः प्रयोग गर्न नसकिने अवस्थाको माल सामान कति छ त्यो विषय पनि यहाँहरूले उल्लेख गर्नुपर्छ। अब मर्मत सम्भार गर्नुपर्ने सम्पत्ति र जिन्सी माल सामानको विवरण उल्लेख गर्दाखेरि अर्को एउटा के विषय उल्लेख गर्नुपर्छ भने यहाँहरूले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन हेर्नुभयो भने 44 मा के छ, लिलाम सम्बन्धी व्यवस्था छ। लिलाम गर्ने प्रक्रिया के हो? सुरु मूल्यको 25% भन्दा बढी मर्मत सम्भारमा लाग्ने अवस्थामा लिलाममा जानुपर्छ। त्यो अवस्था छ कि छैन भनेर के हुनुपर्छ, जिन्सी निरीक्षण प्रतिवेदनमा खुल्नुपर्छ है। भनेको मर्मत गरी पुनः प्रयोग गर्न सकिने भए तापनि, भनेको मर्मत गरेर चलाउन त सकिन्छ तर पाठ पूर्जा पाइँदैन, बुझ्नुभयो नि? पाठ पूर्जा नपाइन सक्छ। पाठ पूर्जा नपाइने के लेख्नु भएको छ च्याटमा? यो र वा बिचको भिन्नता के छ सर भन्नुभयो। यो र भनेको के भन्न खोज्नुभयो, एउटा इक्जाम्पल दिनु त। जस्तो मर्मत गरेर प्रयोग गर्न सकिन्छ तर पाठ पूर्जा पाइँदैन अनि 25% भन्दा बढी खर्च लाग्छ है। जस्तो 10 लाखको सामान छ भने 5 लाख मर्मत खर्च आउँछ, 5 लाख मर्मत खर्च आउँछ भने के छ, लिलामको प्रक्रियामा जानुपर्ने हुन्छ, त्यसलाई मर्मत गर्न पाइँदैन। अनि उक्त सामानको बजार मूल्य 25% भन्दा बढी खर्च हुने अथवा प्रविधि प्रयोग पुरानो भएका कारणले बनाएर प्रयोग गर्दा पनि कार्यकुशलता एकदमै घट्छ। जस्तो गाडी छ, गाडी बनाउन सकिन्छ, बनाएर प्रयोग गर्दाखेरि 40 माइलेज दिने गाडीले 15 दिन लाग्यो भने त्यसको के भयो, कार्यकुशलता घट्यो नि त। कार्यकुशलता घट्ने अवस्था भयो वा नभएको बेहोरा पनि जिन्सी निरीक्षण प्रतिवेदनमा उल्लेख गरिदिनुपर्छ है। सम्पत्ति तथा जिन्सी माल सामानको प्रयोग भए नभएको, प्रयोग भएको छ कि छैन। जस्तो माल सामान किनेर गोदाममा राखिएको छ, प्रयोग गरिएको छैन भने प्रयोग भएन नि त, प्रयोग हुनुपर्छ। जुन किनिसकेको माल सामान के छ, प्रयोग हुनुपर्छ, त्यो अवस्था छ कि छैन, प्रयोग भएको छ कि छैन भन्ने उल्लेख गरिदिनु पर्यो। हानि नोक्सानी भएको छ कि छैन अथवा हानि नोक्सानी भएको छ भने कसको लापरवाहीले हानि नोक्सानी भएको हो, बुझ्नुभयो नि, कसको लापरवाहीले हानि नोक्सानी भएको हो त्यो विषय पनि उल्लेख गरिदिनुपर्छ। जिन्सी माल सामान किनेर प्रयोगविहीन अवस्थामा राखिएको छ कि छैन त्यो पनि उल्लेख गर्नुपर्छ है। त्यसै गरी एकै किसिमको माल सामान गत वर्ष उपयोग भएको परिमाण र यो वर्ष चालु आर्थिक वर्षमा खरिद गरेको परिमाण, जस्तो कुनै एउटा कार्यालयको सेवा प्रवाहको अवस्था उही छ, सेवाग्राहीको सङ्ख्या उही छ, कुनै परिवर्तन भएको छैन। एक आर्थिक वर्षमा गत वर्ष 1000 रिम फोटोकपी पेपर किनेको थियो, यो वर्ष 2000 रिम फोटोकपी पेपर किन्यो भने खरिद बढी भयो नि त। त्यस्तो तुलनात्मक विवरण के गर्नुपर्छ, जिन्सी निरीक्षण प्रतिवेदनमा उल्लेख गरिदिनुपर्छ। अनि महालेखा नियन्त्रक कार्यालयले तोकिदिएका अन्य कुराहरू पनि उल्लेख गर्नुपर्छ जिन्सी निरीक्षण प्रतिवेदनमा है। यसैका आधारमा लिलामको प्रक्रिया अघि बढ्ने हो। अत अब हामी कन्क्लुजनमा गयौँ। जिन्सी सामानको प्रयोगको विषय आयो, संरक्षण र लिलामीको परीक्षण। जिन्सी निरीक्षण प्रतिवेदन भएको हुँदा जिन्सी सामानमा भ्यालु फर मनी कायम गर्न अति के हुन्छ, 3E कायम गर्नुपर्छ। मितव्ययिता, कार्यदक्षता र कार्यप्रभावकारितालाई हामी के भन्छौँ, भ्यालु फर मनी भन्छौँ। कायम गर्न र नियन्त्रण प्रणालीमा सुधार गर्नका लागि यो आवश्यक छ। भनेको जिन्सी निरीक्षण प्रतिवेदनले कार्यालयको नियन्त्रण प्रणालीलाई पनि, आन्तरिक नियन्त्रणलाई पनि के गर्छ, मजबुत बनाउँछ। यसैको आधारमा नियन्त्रण गर्न सकिन्छ है। ल, अर्को प्रश्न छ, प्रशासकीय कार्य फर्सोट भन्नाले के बुझ्नुहुन्छ? नेपालमा प्रशासकीय कार्य फर्सोट सम्बन्धमा रहेका मुख्य व्यवस्थाहरू उल्लेख गर्नुहोस्। यो प्रश्न मैले यहाँ भन्दै गर्दाखेरि यहाँहरूलाई कता कता कस्तो कस्तो लाग्न सक्छ। त्यो किन मैले यो प्रश्न किन राखेको छु भने सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावलीको तेस्रो संशोधन पुसको 24-25 मा भएको छ, त्यसले प्रशासकीय कार्य फर्सोट सम्बन्धी व्यवस्था चेन्ज गरेको छ है। त्यो विषयले यो प्रश्न महत्त्वपूर्ण हुन सक्छ। यहाँहरूले बेलुका नै गएर यो प्रश्न लेखिसकेपछि कानुन आयोग बुझ्नुहोस् है, कानुन आयोगमा को वेबसाइटमा गएर सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 तेस्रो संशोधन हेर्नुहोला है, तेस्रो संशोधन पढ्नुहोला, किनकि यहाँहरूको बुक अझै बजारमा अपडेट नभएको हुनसक्छ, बुझ्नुभयो नि। त्यो भएर मैले नि बुझिनँ आज खासै यो भन्नुभएको छ। त्यो मैले यो तपाईँलाई प्रश्न किन राखेको भने यो कानुन संशोधन भएको छ। कानुन संशोधन भइसकेपछि अब नयाँ कानुन अनुसार यहाँहरूले लेख्नुपर्छ। अहिलेसम्म दोस्रो संशोधनका आधारमा यो लेख्नु भएको थियो तपाईँहरूले यो प्रश्नको उत्तर है। अब तेस्रो संशोधन आएको छ। अहिले कार्य फर्सोटलाई कार्यालयमा आएको फाइल 7 दिनभन्दा बढी रोक्न पाइँदैन। पहिला के थियो, 10 दिन प्लस 7 दिन भन्दै 17 दिन, नीति विषयमा 30 दिनसम्म थियो। अहिले 7 दिनभन्दा बढी रोक्न नपाउने गराएको छ। यसलाई यो प्रश्नबाट पूर्ण नहुन सक्छ तपाईँहरूले बुझ्नको लागि। जस्तो केही विषय संशोधन गरेको छ तेस्रो नियमावली, तेस्रो नियमावली पढ्नु होला है। ल, प्रशासकीय संयन्त्र वा निकायबाट तोकिएको कार्य समय, गुणस्तर, मूल्य र परिमाणमा सम्पादन गरिनुलाई के भन्छ? प्रशासकीय कार्य फर्सोट भनेको कुनै पनि कार्यालयमा कुनै काम आयो, निवेदन आयो भने त्यसको टुङ्गो लगाउने काम, छिनोफानो गर्ने काम के हो? प्रशासकीय कार्य फर्स्योट हो है। फर्स्योट भनेको सम्पन्न गर्ने काम है। ल, अर्थात् प्रशासनिक क्रियाकलाप प्रभावकारी रूपमा व्यवस्थापन गर्ने, प्रक्रियागत रूपमा तोकिएका कार्यहरू समाधान गर्ने तथा सरकारी वा संस्थागत कार्यलाई समयमै सम्पन्न गर्ने प्रक्रिया के हो? प्रशासकीय कार्य फर्स्योट हो है। जस्तो कार्यालयमा आइसकेको, इन्ट्री भइसकेको, दर्ता भइसकेको फाइल अथवा निवेदनलाई टुङ्गो लगाउने काम के हो? प्रशासकीय कार्य फर्स्योट हो। अथवा कुनै पनि कार्यालयबाट रायको लागि आएको छ भने राय दिएर पठाउने काम के हो? प्रशासकीय कार्य फर्स्योट हो है। नेपालमा प्रशासकीय कार्य फर्स्योट सम्बन्धमा रहेका मुख्य व्यवस्थाहरू देहाय बमोजिम उल्लेख गरिएको छ भनेर मैले लेखेको छु। 1.5 प्लस 3.5 छ है। अब अस्तिको संशोधनले के गरेको छ? पहिला यसमा 30 दिनसम्म थियो है, अस्तिको संशोधनले 7 दिन बनाएको छ। यो हेर्नु होला। नीति योजना सम्बन्धी कार्य फर्स्योट गर्ने समयावधि बढीमा 7 दिनभित्र गरिसक्नु पर्ने। यो पछि यसलाई तपाईँहरू नलेखेर पछिल्लो चार्ट लेख्दा पनि हुन्छ, तर मैले यो संशोधन भएको हुँदाखेरि आज राखिदिएको छु किनकि तपाईँहरूलाई रिमाइन्ड हुन्छ नि त है। नीति योजना सम्बन्धी कार्य फर्स्योट गर्ने समयावधि बढीमा 7 दिन है। 7 दिनभित्र के गर्नु पर्यो? काम सक्नु पर्यो। अझ सजिलो के बनाइदिएको छ भने यो पछिल्लो संशोधनले घोक्न पर्ने अवस्थै छैन, 7 दिन बनाइदिएको छ बढीमा है। अनि सोधपुछको लागि लेखी आयो भने 7 दिनभित्र जवाब दिनु पर्यो। कुनै कार्यालयबाट सोधपुछको लागि आयो भने पनि कार्यालयले 7 दिनभित्र त्यसको जवाब दिइसक्नु पर्यो। अनि राय परामर्श माग भएर आयो भने 7 दिनभित्र भनेको कुनै कार्य गर्ने क्रममा कुनै कार्यालयसँग राय माग्नुपर्ने अवस्था छ भने कार्यालयले 7 दिनभित्र राय माग्नु पर्यो र सम्बन्धित कार्यालयले फेरि 7 दिनभित्र राय दिनु पर्यो। बुझ्नुभयो नि? 7 दिनभित्र राय माग्ने, 7 दिनभित्र 7-7 दिन भनेर त्यसरी लेख्यो, 7 दिनभित्र माग्ने, 7 दिनभित्र दिने है। 7 दिनभित्र माग्ने, राय माग्ने अनि मागेको 7 दिनभित्र राय दिने है। राय मागेको 7 दिनभित्र के गर्ने? राय दिने। अनि निकासा तथा खर्च सम्बन्धी कार्य खर्च, जस्तो अहिले हामी टिएसएमा छौँ, टिएसएमा भइसकेपछि कार्यालयले कुनै निकाससँग निकासा माग्छ नि त। स्वीकृत बजेटभित्र छ भने 5 दिनभित्र दिने, स्वीकृत बजेटभित्र छैन भने 7 दिनभित्र निकासा दिइसक्नुपर्छ है। ल, एक मिनट है, त्यहाँ मेरो किन चेन्ज हुन मानेको छैन। ल, अब यहाँहरूले कार्य फर्स्योट गर्ने समयावधि परीक्षामा यहाँहरूले यति लेख्दा पनि हुन्छ है। परीक्षामा अङ्क बाहिर हेरेर यही चार्ट मात्रै बनाउँदा पनि हुन्छ है। तर म यो चेन्ज भएको विषयले यहाँहरूलाई रिमाइन्ड होस्, सम्झनामा होस् भनेर थोरै अगाडिको विषय पनि राखिदिएको छु। लेख्न सके राम्रो, अङ्क बारेर यति मात्र लेख्दा पनि राम्रो है। जस्तो यो कहाँसम्म चेन्ज हुन्छ भने हामी पत्र व्यवहारमा पनि चेन्ज हुन्छ है। तुरुन्त, जस्तो पत्र व्यवहारमा तुरुन्त जवाब दिनु हुन भनेर आएको छ भने आफैले कार्य फर्स्योट गर्नुपर्ने भएमा पेस भएको दिन, बुझ्नुभयो नि? आफू सिम तुरुन्त प्रकृतिको पत्र आयो र आफ्नो हातमा पर्यो भने सोही दिन के गर्नु पर्यो? त्यसको जवाब दिनु पर्यो अथवा कार्य सम्पन्न गर्नु पर्यो है। अनि माथिल्लो तहमा पेस गर्नुपर्ने भएमा सोही दिन पेस गर्ने है। के गर्ने? पेस गर्ने। अनि कार्यालय उठ्ने समय परेको भए अड्डा बस्दा साथ भनेको जस्तो शुक्रबार 3 बजे आयो भने आइतबार त्यसलाई के गरिदिनु पर्यो? फर्स्योट गरिदिनु पर्यो है। तुरुन्तको पत्रमा 3वटा, एउटा आफैले गर्ने, एउटा माथिल्लो तहमा पेस गर्ने, एउटा कार्यालय उठ्ने समय भएको भए कार्यालय बस्न साथ शुक्रबार छ अथवा भोलि दिन बिदा छ भने अर्को दिन बस गर्नु पर्यो है। अति जरुरीको लेखिएको पत्र आयो भने त्यसको टुङ्गो लगाउने जिम्मा आफैले गर्नुपर्नेमा 3 दिन, माथिल्लो तहमा पठाउनु पर्ने भएमा 2 दिन है, 3 दिन र 2 दिन है। ल, अनि जरुरी कामको सन्दर्भमा आफैले कार्य फर्चोट गर्नुपर्ने भएमा 5 दिन, माथिल्लो तहमा पठाउनु भएमा 7 दिन है। आफैले काम गर्नुपर्ने छ भने 5 दिनमा गर्नु पर्यो, माथिल्लो तहमा पठाउनु पर्ने छ भने 2 दिन है, यसलाई 7 दिन होइन 2 दिनमा पठाउनु पर्यो। त्यसै गरी सामान्य प्रकृतिको पत्र प्राप्त भएको छ अथवा त्यसको कार्य सुरु गर्नका लागि आफैले गर्ने हो भने 7 दिन, माथि पठाउने हो भने 3 दिन है, 7 दिन 3 दिन है। यसरी कार्य फर्चोट गर्नुपर्ने व्यवस्था अहिलेको सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावलीको तेस्रो संशोधनले गरेको छ। त्यसलाई यहाँहरूले राम्रोसँग हेर्नुहोला र यी विषय भनेका पत्र व्यवहारसँग पनि जोडिन्छन्, त्यो भएर तेस्रो संशोधन एकपटक यहाँहरूले पढ्नुहोला है। प्रशासकीय कार्य फर्चोट कार्यालयको काम र सेवा प्रवाहमा गुणस्तर र समयमा प्रयास र सुशासन कायम गर्ने के हो आधार भएकोले यसको पूर्ण पालनामा ध्यान दिनुपर्दछ। प्रशासकीय कार्य फर्चोट यति दिन गर, भित्र गर भनेर तोक्नु भनेको के हो, एउटा काम र सेवा प्रवाहमा गुणस्तर कायम गर्नका लागि, समयमा प्रयास गर्नका लागि। जस्तो आजबाट काम सुरु भयो भने त प्रयास त समयमै सुरु भयो नि त, समयमा प्रयास गर्नको लागि र सुशासन कायम गर्ने आधार भएकोले यसको पूर्ण पालना गर्नुपर्छ। जस्तो जनताले छिटो सेवा पाए, जनताले सहज सेवा पाएको प्राप्तिको अनुभूति गर्नु भनेको के हो, सुशासन प्राप्ति हो है। यसरी यहाँहरूले कन्क्लुजन लेख्नु पर्यो, काम, सेवा प्रवाहमा गुणस्तर र समयमा प्रयास सुशासन कायम गर्ने आधार भएकोले यसको पूर्ण पालनामा ध्यान दिनु पर्दछ। जुन परिकल्पना गर्नुहोस् त, यसको पूर्ण पालना भए के हुन्छ, नागरिकले चुस्त सेवा प्रवाहको अनुभूति गर्छन् है। ल, अब अर्को प्रश्न छ, सजिलो प्रश्न छ। कार्यालयले पत्राचार गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ? पत्राचार भनेको के हो? लिखित सञ्चारको माध्यम हो। एक पक्षले सूचना र जानकारी तथा अन्तर्क्रिया अर्को पक्षमा पठाउने माध्यम के हो? पत्राचार हो है। एक लाइन हामी यसमा परिचय भनेको छैन, तर एक लाइन परिचय लेख्छौँ है। पत्राचार भन्नाले दुई वा बढी व्यक्तिहरू, संस्थाहरू र सङ्गठनबीच लिखित रूपमा हुने सञ्चार। यसको कोर थिम भनेको के हो? लिखित रूपमा हुने सञ्चारलाई पत्राचार भनेर बुझिन्छ। सरल भाषामा भन्नुपर्दा पत्र लेख्ने र पठाउने प्रक्रिया के हो? पत्राचार हो। भनेको पत्र लेख्ने र पठाउने प्रक्रिया पत्राचार हो है। कार्यालयले पत्राचार गर्दा देखाएका कुरामा ध्यान दिनुपर्छ। हामी केमा गयौँ? अब मेन क्वेसनमा गयौँ है। मेन क्वेसनमा गइसकेपछि अब हामीहरू क्वेसनतर्फ ध्यान दिउँ। पत्र अति गोप्य, गोप्य, सामान्य कुन हो, खुलाएको छ कि छैन? जस्तो पत्रमा गोपनीयताको विषय खुलेको हुनुपर्छ, त्यो खुलाएको छ कि छैन त्यो विषयमा ध्यान दिनु पर्यो। त्यसै गरी पत्राचारमा प्रशासनिक कार्य फर्सटको समयावधि उल्लेख गरिएको छ कि छैन? जस्तो तुरुन्त भने 2 दिन भन्छ है, तुरुन्त, अत्यन्त जरुरी, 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 सामान्य भन्छ नि। अहिले के भन्छ? 2 दिन, 3 दिन, 5 दिन, 7 दिन भन्छ नि। यो खुलाएको छ कि छैन त? कुन प्रकृतिको पत्र हो त्यो खुलाएको छ कि छैन ख्याल गर्नुपर्छ है। त्यसै गरी पत्रमा सम्बोधन उचित भएको छ कि छैन? जस्तो कसलाई पत्र पठाउने हो, समान तहमा पठाउने हो कि माथिल्लो तहमा पठाउने हो कि तल्लो तहमा पठाउने हो कि, त्यो तह अनुसार के हुनुपर्छ? सम्बोधन हुनुपर्छ। सम्बोधन उचित किसिमले भएको छ कि छैन ख्याल गर्नुपर्छ। ध्यान दिनुपर्ने विषय भन्दाखेरि यसरी क्वेसन मार्कमा लेख्दा हुन्छ यहाँहरूले है। ध्यान भएको छ वा छैन ध्यान दिनुपर्ने विषय। पत्रमा लेखिएका शब्दहरू शुद्ध छन् वा छैनन्, शब्दहरू शुद्ध छन् वा छैनन् त्यो विषयमा पनि पत्राचार गर्दाखेरि ध्यान दिनुपर्छ। शिष्ट भाषाको प्रयोग, भाषा शिष्ट छ कि छैन, जस्तो तल्लो तहमा लेख्ने पत्र र माथिल्लो तहमा लेख्ने पत्रमा एउटै भाषा हुँदैन, बुझ्नुभयो नि। माथिल्लो तहले निर्देशन गर्न सक्छ अथवा जात जाति समुदाय बीच सम्बन्धमा प्रतिकूल असर पार्ने प्रकृतिका भाषाहरू पत्राचारमा राखिनु हुँदैन, बुझ्नुभयो नि। अनि दोभाषे शब्दहरू राखिनु, दोभाषे शब्दहरू पनि राखिनु हुँदैन। दोभाषे शब्द छन् कि छैनन् त्यो पनि हेर्नुपर्छ है। प्रकृति खुलाइएको छ कि छैन, कस्तो प्रकृति हो त्यो प्रकृति खुलाउनु पर्यो। अनि बोधार्थ दिनुपर्ने थियो कि थिएन, कसैलाई जानकारी दिनुपर्ने छ भने बोधार्थमा उल्लेख गर्नु पर्यो, बोधार्थ दिनुपर्ने हो वा होइन त्यसको यकिन गरिनुपर्छ। अनि सम्बन्धित अधिकारीको हस्ताक्षर के हो, सम्बन्धित अधिकारीको हस्ताक्षर छ कि छैन है। हस्ताक्षर बिना के हुन्छ, प्रमाणित हुँदैन है कागजात। त्यसै गरी पत्र तोकिएको ढाँचामा राखिएको छ कि छैन, तोकिएको ढाँचामा आधारित हुनुपर्छ है। कुन ढाँचामा पत्र माग भएको छ सोही ढाँचामा, जस्तो कुनै एउटा कार्यालयले यो ढाँचामा विवरण उपलब्ध गराइदिनु हुन भनौँ भने सोही ढाँचामा विवरण दिनुपर्छ। भनेको पत्राचार के गर्नुपर्छ? तोकिएको ढाँचामा आधारित हुनुपर्छ है। अब पत्राचारमा पुर्याउनु पर्ने रीत पुगेको छ कि छैन, रीतभित्र सबै विषय पर्छ, जस्तै पत्र सङ्ख्या, चलानी नम्बर, मिति, कार्यालयको छाप, यी विषय छन् कि छैनन्, तोकिएको रीत पुरा भएको छ कि छैन त्यो पनि उल्लेख हुनुपर्छ। अनि कुन आधारमा लेखिएको त्यो स्पष्ट लेख्नु, जस्तो पत्र तोक आदेशका आधारमा हुनसक्छ, निर्णयका आधारमा हुनसक्छ, कुन आधारमा पत्र लेखिएको त्यो पनि उल्लेख हुनुपर्छ। अनि आदि भनेर यहाँले अरूलाई के गर्ने, कमाबाट इन गर्ने, पूर्णविरामबाट अन्तिम बुँदालाई इन गर्ने। अब यसरी लेखिसकेपछि पत्राचार सञ्चारको लिखित र बढी प्रचलित माध्यम हो। अहिले पनि पत्राचार के छ? बढी प्रचलित छ। लिखित र बढी प्रचलित माध्यम भएको हुँदा कार्यालयले पत्राचार गर्दा दोस्रो पक्षले स्पष्ट रूपमा बुझ्ने गरी गर्नुपर्छ। सञ्चार भनेको के हो? जस्तो सञ्चारको माध्यम हो नि त यो। सञ्चार के हुनुपर्छ? एउटा म्यासेज हुन्छ, सेन्डर हुन्छ, रिसिभर हुन्छ, च्यानल हुन्छ नि। यो के हो? लिखित च्यानल हो है। यसले पठाएको म्यासेज, सेन्डरले पठाएको म्यासेज रिसिभरले स्पष्ट बुझ्ने हुनु पर्यो। पत्राचारले के गर्नु पर्यो? क्लियर हुनु पर्यो पत्राचार भन्ने आशयको कन्क्लुजन यहाँले लेख्नुभयो भने मजाले राम्रो आन्सर बन्छ है। ल, अब अर्को 6 नम्बर प्रश्न छ, पहिलो खण्डको अन्तिम प्रश्न। गुनासो व्यवस्थापन भन्नाले के बुझ्नुहुन्छ? सरकारी कार्यालयहरूमा सेवाग्राहीको गुनासो व्यवस्थापन गर्न के कस्तो प्रकारका व्यवस्थाहरू मिलाइएको छ? दोस्रो पाठ, यसलाई अझ प्रभावकारी बनाउन के गर्नु आवश्यक हुन्छ? प्रभावकारी छैन भन्ने आशयको तेस्रो बुँदा, बुझ्नुभयो नि? तेस्रो बुँदाले सरकारी कार्यालयमा गुनासो व्यवस्थापन प्रभावकारी छैन भन्ने बुझाउँछ है। जस्तो गुनासो के हो? सेवाग्राही वा व्यक्तिहरूबाट प्राप्त हुने शिकायत के हो? गुनासो हो। कार्यालयमा प्राप्त गुनासोको उचित सम्बोधन गर्ने कार्य के हो? गुनासो व्यवस्थापन हो। अथवा कार्यालयमा सेवाग्राहीबाट सकेसम्म गुनासो सिर्जना हुन नदिने र सिर्जना भइहालेमा त्यसको छिटो र सहज तरिकाले समाधान गर्ने कार्य नै के हो? गुनासो व्यवस्थापन हो। अझ अर्को भाषामा बुझ्ने हो भने गुनासो आउनै नदिन र आएको गुनासोको उचित सम्बोधनका लागि गरिने योजना, सङ्गठन, निर्देशन र समन्वयलाई नै के भनिन्छ? गुनासो व्यवस्थापन भनिन्छ है। यहाँले मल्टिडाइमेन्सनललाई हेरेर प्रश्नको उत्तर लेख्न सक्नुहुन्छ है। सेवाग्राही सन्तुष्ट बनाउने औजार गुनासो व्यवस्थापन लेखियो। जस्तो कार्यालयमा कसैले गुनासो गर्छ? सेवाग्राहीले गुनासो गर्छ। सेवाग्राहीले गुनासो गरिसकेपछि कार्यालयले उसको उचित सम्बोधन गरिदियो, सुधार गरिदियो भने के हुन्छ? सेवाग्राही सन्तुष्ट हुन्छ नि त। सेवाग्राही सन्तुष्ट भनिन्छ कार्यालयको लागि एउटा सन्तुष्ट सेवाग्राही भनेको 1000 असन्तुष्ट सेवाग्राही भन्दा बढी बहुमूल्य हुन्छ अरे के, बुझ्नुभयो नि? त्यही भएर कार्यालयको लागि सेवाग्राही एकदमै सन्तुष्टि हुनु आवश्यक हुन्छ। सेवाग्राही सन्तुष्ट बनाउने औजार के हो? गुनासो व्यवस्थापन है। गुनासो व्यवस्थापन भन्नाले कुनै व्यक्ति, ग्राहक वा सेवाग्राहीबाट प्राप्त गुनासोलाई प्रभावकारी रूपमा समाधान गर्ने प्रक्रिया, बुझ्नुभयो नि? प्राप्त गुनासोलाई समाधान गर्ने प्रक्रिया नै के हो? गुनासो व्यवस्थापन हो। सजिलो छ। यसको उद्देश्य असन्तुष्ट व्यक्तिहरूको समस्या समाधान गरी सन्तुष्टि बढाउनु, बुझ्नु नि? गुनासो कसरी आउँछ? व्यक्ति सेवाबाट असन्तुष्ट भयो भने गुनासो गर्ने, उसलाई सन्तुष्ट बनाउने काम के हो? गुनासो व्यवस्थापन हो। उसलाई सन्तुष्ट बनाउने उद्देश्य कसले राख्छ? गुनासो व्यवस्थापनले राख्छ। अर्थात् कार्यालय र सेवा प्रवाहमा सकेसम्म गुनासो आउनै नदिने है। गुनासो सिर्जना भएमा यसको शीघ्र र प्रभावकारी व्यवस्थापन र सम्बोधन, शीघ्र एवं प्रभावकारी व्यवस्थापन र सम्बोधन गर्ने कार्य नै गुनासो व्यवस्थापन हो। सजिलो छ भाषा, सजिलो तरिकाले यसै गरी लेख्नु होला है। सेवाग्राही गुनासो व्यवस्थापनका सम्बन्धमा नेपालमा देहायका व्यवस्थाहरू मिलाइएको छ, जुन देहाय अनुसार छन् भनेर यहाँहरूले लेखिसकेपछि अब कानुनी व्यवस्थामा जानुहोस्। सबैभन्दा पहिला सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 ले के व्यवस्था गरेको छ? गुनासो व्यवस्थापन र सार्वजनिक सुनवाई गराउनु पर्ने, सार्वजनिक निकायले गुनासो व्यवस्थापन गर्नुपर्ने र सार्वजनिक सुनवाई गराउनु पर्ने व्यवस्था कसले गरेको छ? सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनले गरेको छ। त्यसै गरी यसैको नियमावलीले कार्यविधि तोकेको छ, बुझ्नुभयो नि? सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावलीले गुनासो व्यवस्थापन, सार्वजनिक सुनवाई सम्बन्धी कार्यविधि, नोडल अधिकृत र गुनासो पेटिकाको व्यवस्था गरेको छ। कार्यालयले गुनासो सुन्ने अधिकृतको व्यवस्था गर्नुपर्ने, जसलाई नोडल अधिकृत भनिएको छ। कार्यालयले गुनासो पेटिका राख्नुपर्ने, 3-3 दिनमा गुनासो पेटिका खोल्नुपर्ने अथवा नोडल अधिकृतले प्राप्त भएको गुनासोलाई 24 घण्टाभित्र कार्यालय प्रमुख समक्ष पेश गर्नुपर्ने लगायतका व्यवस्थाहरू कसले गरेको छ? सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065ले गरेको छ। यो त मैले तपाईँहरूलाई अगाडि पनि आज पढ्नु होला भनेको छु है, किनकि थर्ड पेपरको पहिलो खण्ड यसबाट आउँछ, यो अलिकति संशोधन भएको छ है, यसलाई यहाँहरूले पढ्नु होला। हेलो सरकार गुनासो व्यवस्थापन निर्देशिका 2078, यो के हो? कानुनी आधार हो। गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2080, यो पनि के हो? कानुनी आधार हो है। नागरिक एप सञ्चालन तथा व्यवस्थापन निर्देशिका, जस्तो नागरिक एप सञ्चालन गर्दै गर्दाखेरि तपाईँको केही गुनासो छ भनेर के गर्न सकिन्छ? गुनासो राख्न सकिन्छ नि त। नागरिक एप सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2078, हेलो सरकार फेसबुक ट्विटर पेज कार्य सञ्चालन पद्धति अनि सरकारी निकायद्वारा सामाजिक सञ्जाल प्रयोग गर्ने सम्बन्धी मापदण्ड 2080। अहिले के छ? प्रत्येक कार्यालयले सामाजिक सञ्जाल प्रयोग गर्छन्, त्यसबाट पनि सेवाग्राहीले गुनासो गर्न सक्छन् है। सरकारी निकायको वेबसाइट निर्माण र व्यवस्थापन सम्बन्धी निर्देशिका 2068 भनेर के गरेको छ? यी भए कानुनी व्यवस्था। अब हाम्रो अङ्क 12 अनुसार लेख्दै जानुपर्ने हुन्छ। संस्थागत व्यवस्थामा तिनै तहका सरकार र निकाय के हुन्? संस्थागत व्यवस्था तिनै तहका सरकार र निकायहरूले सेवाग्राहीको गुनासो उचित सम्बोधन गर्नुपर्छ। यो कानुन तिनै तहका सरकार र निकायलाई लागू हुन्छ है। त्यसैगरी राष्ट्रिय सूचना आयोग, जस्तो सूचनाको हक सम्बन्धी ऐनको कार्यान्वयनमा जस्तो कसैले पनि कुनै कार्यालयबाट सूचना माग गर्दै गर्दाखेरि समयमा सूचना प्राप्त गरेन अथवा अपूर्ण सूचना प्राप्त गर्यो भने के हुन्छ? राष्ट्रिय सूचना आयोगमा उजुरी गर्न सक्छ है। त्यसै गरी अहिले अर्को उपभोक्ता अदालत अस्ति एक डेढ महिना पहिलाबाट निर्णय भएर के गरेको छ? अब उपभोक्ता अदालत उद्योग मन्त्रालय अन्तर्गत उपभोक्ता अदालत के हुँदैछ? गठन हुँदैछ है, सञ्चालनमा आउँदैछ। त्यसलाई पनि अब केही दिनमा उद्घाटन हुँदैछ, यो पनि राख्न सकिन्छ। त्यसै गरी कार्यगत व्यवस्था, हेलो सरकार टेलिफोन नम्बर, ट्विटर र फेसबुक पेज, हेलो सरकार भनेर ट्विटर पेज पनि छ, टेलिफोन नम्बर पनि छ अनि फेसबुक पेज पनि छ है। नागरिक बडापत्र, नागरिक बडापत्रमा पनि के राखेको छ? गुनासो सुन्ने अधिकारी भनेर राखेको छ नि त नागरिक बडापत्र है। सामाजिक सञ्जाल ऐन 2075 राख्न सकिन्छ सर यसमा भन्नुभएको छ, सकिन्छ, तर थोरै अपडेट भएको छ। OPMCM हेर्नु होला है, OPMCM प्रधानमन्त्री कार्यालयमा हुन्छ नि यस्ता विषयहरू, .gov.np गरेर हेर्नुभयो भने यो सम्बन्धी विषयहरू व्यवस्था सबै त्यहीँ पाउँछ है। ल, अनि नागरिक बडापत्र के भयो? यी कार्यगत व्यवस्थाहरू भए है। अब नागरिक एप, निशुल्क अनलाइन गुनासो सेवा, गुनासो गर्नका लागि फोन गरेको पैसा लाग्दैन, निशुल्क नागरिक एप, निशुल्क अनलाइन गुनासो सेवा, गुनासो पेटिका हरेक कार्यालयमा हुन्छ। अझ अहिले गुनासो पेटिका पनि के हुनुहुन्छ? ट्रान्सप्यारेन्ट हुनुपर्छ, जस्तो गुनासो पेटिका पनि बाहिरैबाट देखिने हुनुपर्छ, अझ गुनासो पेटिकाभित्र कसैले पत्र राखेको छ भने छक्क देखिने हुनुपर्छ भनेर के गरेको छ? ट्रान्सप्यारेन्ट हुनुपर्ने व्यवस्था गरेको छ। सार्वजनिक सुनवाई, हरेक कार्यालयले आफूले गरेका काम सम्बन्धमा नागरिकलाई जानकारी गराउनु पर्ने व्यवस्था छ। त्यसै गरी प्रत्येक कार्यालयमा नोडल अधिकृत भनेको गुनासो सुन्ने अधिकृत रहनुपर्ने व्यवस्था छ आदि भनेर लेखिसकेपछि यी भए हाम्रा व्यवस्थाहरू, कानुनी व्यवस्था, संस्थागत व्यवस्था, कार्यक्रमगत व्यवस्था भनेर राख्यौँ है। अब यसलाई कसरी जोड्ने यहाँ हेर्नु होला, यो महत्त्वपूर्ण छ। यी उल्लेखित व्यवस्था हुँदाहुँदै पनि भनेको गुनासो व्यवस्थापनलाई अझ प्रभावकारी बनाउन के गर्ने भनेको छ भनेको गुनासो व्यवस्थापन प्रभावकारी छैन भन्न खोजेको प्रश्नले। अब त्यसैलाई हामीले भाषा लेख्छौँ। यी उल्लेखित व्यवस्था हुँदाहुँदै पनि सार्वजनिक निकायमा गुनासो व्यवस्थापन प्रभावकारी हुन सकेको छैन, यसलाई प्रभावकारी बनाउन देखाएका कार्यहरू गर्नुपर्छ। प्रभावकारी हुन सकेको छैन, प्रभावकारी बनाउन देखाएका कार्यहरू गर्नुपर्छ। प्रश्नले लिङ्केज पनि हेर्छ है। तपाईँले सिधा सेकेन्ड थर्ड पार्ट भनेर लेख्ने गरेको पाउँछु मैले, यसरी थर्ड पार्ट भनेर नलेख्ने है, यसरी प्रश्नलाई लिङ्केज चाहिँ गर्नुहोला। अब गुनासो गर्ने विभिन्न विकल्प, माध्यम र उपायको पर्याप्त व्यवस्था गर्ने, जस्तो नागरिकले धेरै विकल्प, बहुविकल्पबाट गुनासो गर्न सकोस्, फोनबाट गर्न सकोस्, फेसबुकबाट गर्न सकोस्, मेसेन्जरबाट गर्न सकोस्, वेबसाइटबाट गर्न सकोस्, इमेलबाट गर्न सकोस् है। बहुविकल्पको प्रयोग गर्ने, बहुविकल्प भनेर जान्नुहोस्, बहुविकल्प है, गुनासो गर्ने बहुविकल्प हुनु पर्यो। अर्को नोडल अधिकृतलाई अधिकार सम्पन्न र जिम्मेवार बनाउनु पर्यो। नोडल अधिकृतलाई जस्तो कार्यालय प्रमुखलाई जानकारी गराउने भन्दा पनि नोडल अधिकृतलाई बढी जिम्मेवार बनाउनु पर्यो। नोडल अधिकृत भनेर तोक्ने, नोडल अधिकृतको फोन नउठ्ने जस्ता समस्याहरू छन् नि त, त्यसलाई बढी जिम्मेवार बनाउनु पर्यो है। अर्को गुनासो व्यवस्थापनलाई कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनसँग आबद्ध गर्ने, जस्तो कुन कर्मचारीसँग बढी गुनासो आएको छ, गुनासोलाई कसरी सम्बोधन भएको छ, गुनासोको व्यवस्था गरेको छ कि छैन जस्ता विषयका आधारमा कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्ने प्रणाली स्थापित गर्ने हो भने के हो, यो दीर्घकालीन समाधान बन्न सक्छ। सिस्टम जेनेरेट गर्नु भनेको दीर्घकालीन समाधान बन्न सक्छ है, प्रणाली स्थापना गर्ने। अनि दुःख दिने नियतले गुनासो गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने, जस्तो कतिको के हुन्छ, दुःख दिने नियतले गुनासो गर्ने परिपाटी हुन्छ, त्यस्ता व्यक्तिलाई निरुत्साहित गर्ने, कारवाही गर्ने। अझ हेलो सरकारमा फोन गरेर के हुन्छ, त्यहाँ धेरै सुनिन्छ, हेलो सरकारमा फोन जाने भनेको जरुरी फोन जानु पर्यो नि त, तर त्यहाँ बच्चा बच्ची भुलाउनलाई पनि फोन गर्ने प्रचलन छ हाम्रो, त्यसलाई चाहिँ निरुत्साहित गर्नु पर्यो है। अनि नागरिकलाई गुनासो गर्ने र जानकारी प्राप्त गर्ने प्रक्रिया, नागरिकलाई गुनासो गरेर गुनासो सम्बोधनको जानकारी प्राप्त गरिन्छ भन्ने प्रक्रिया थाहा छैन, नागरिकलाई सचेत बनाउने यो सचेतीकरणको पाटो है, सचेतीकरणको पाटो यसमा जोडिन्छ है। त्यसै गरी कार्यालय प्रमुखलाई जिम्मेवार बनाउने, गुनासो व्यवस्थापनका लागि कार्यालय प्रमुखलाई जिम्मेवार बनाउने, उच्च प्राथमिकता दिने, उच्च प्राथमिकताको विषय पनि जोड्न सकिन्छ है। उच्च प्राथमिकता सहित कार्यान्वयन पक्षलाई प्रभावकारी बनाउने सजिलो छ। नागरिकमा गुनासो गर्ने संस्कृति बुझ्नुहोस् है, नागरिकमा संस्कृतिको निर्माण गर्ने, कर्मचारीमा सकारात्मकताको विकास गर्ने, बुझ्नुभयो नि। नागरिकले गुनासो गर्ने संस्कृतिको विकास हुनु पर्यो, नागरिकले गुनासो नै गर्नुहुन्न भने कर्मचारीले पनि नागरिकले गुनासो गर्दाखेरि कस्तो मान्छे रहेछ भन्ने हिसाबले व्यवहार नगर्ने कि नागरिकले गुनासो गर्नु भनेको हाम्रो लागि फिडब्याक हो, हामी सुध्रिने अवसर हो भनेर कर्मचारीमा पनि पोजिटिभ एटिच्युड विकास गर्ने, बुझ्नुभयो नि, सकारात्मक रूपमा लिने प्रवृत्तिको विकास गर्नु पर्यो। त्यसै गरी व्यवस्थामा कडा कारबाहीको व्यवस्था गर्ने, जस्तो गुनासो व्यवस्थापन नगर्ने, नागरिकले गुनासो गर्दा गर्दै पनि कसैले व्यवस्था गरिरहेको छ भने उक्त व्यक्तिलाई कारबाही गर्ने व्यवस्था गर्नु पर्यो। अनि विद्युतीय माध्यमको प्रयोग गर्ने, अब डिजिटल युगमा छौँ हामी, विद्युतीय शासनको दौरानमा छौँ, गुनासो पेटिका गुनासो सुनवाईलाई पनि के गर्ने, डिजिटल बनाउँदै जाने है। यसका लागि अझ कहाँसम्म जान सकिन्छ, डिजिटल साक्षरतासम्म जान सकिन्छ है। डिजिटल साक्षरता, जस्तो हामी विद्युतीय माध्यमबाट गुनासो सुनवाई गर्ने भनेर भन्दै गर्दा पनि नागरिकले डिजिटल प्रविधिको युगमा आएर अझै पनि डिजिटल प्रविधिहरू प्रयोग गर्न सक्दैनन् भने सम्भव छ त? छैन। तसर्थ डिजिटल साक्षरता, डिजिटल लिट्रेसीसम्म हामी जान सक्छौँ है। अनि अनुगमन मूल्याङ्कन गर्ने प्रणालीको विकास गर्ने आदि लेख्दा हुन्छ। गुनासो सेवा र गुणस्तर सुधार मार्फत सेवाग्राही सन्तुष्टि बढाउने माध्यम भएकोले यसको उचित व्यवस्थापन र सेवा सुधारको अवसरको रूपमा लिनुपर्छ। भनेको गुनासो भनेको कार्यालयका लागि के हो? फिडब्याक हो है। फिडब्याक गुनासोको माध्यमबाट कार्यालयले सेवाको वितरण प्रणाली, गुणस्तर बढाउन, सुधार्न सक्छ नि त। त्यसका आधारमा के हुन्छ, भोलि बिहान गएर कार्यालयको सेवाग्राही सन्तुष्टि बढ्छ अनि नागरिक सन्तुष्टि बढ्छ, जसको माध्यमबाट अन्तिममा ख्याति गुडविलसम्म बढाउने माध्यम पनि के बन्न सक्छ, गुनासो बन्न सक्छ है। गुनासोबाट नै कार्यालय वा व्यक्तिले सुध्रने अवसर पाउँछ कि यसलाई समस्याको रूपमा मात्र नहेरेर स्वोट एनालाइसिसबाट पनि हेर्न सकिन्छ है। बुझ्नुभयो नि, स्ट्रेन्थ के छ, विकनेस के छ, अपर्च्युनिटी के छ, थ्रेट के छ, यसबाट थाहा हुन्छ र सुध्रने मौका प्राप्त हुन्छ है। ल, अब हामी दोस्रो खण्डमा प्रवेश गऱ्यौँ। दोस्रो खण्ड सार्वजनिक प्रशासन र व्यवस्थापनबाट छ। विकास प्रशासन र सार्वजनिक प्रशासन बीच के कस्तो समानता र भिन्नता। समानतालाई 2 अङ्क, भिन्नतालाई 3 अङ्क है, 2 + 3 6 अङ्कको भार। अब हामीलाई थाहा छ सार्वजनिक प्रशासन भनेको सार्वजनिक मामिलाको व्यवस्थापन र सञ्चालनमा क्रियाशील संयन्त्र नै के हो, सार्वजनिक प्रशासन हो भने सार्वजनिक प्रशासनको विकास गर्ने उद्देश्यले अथवा प्रशासनमा सुधार गर्ने उद्देश्यले र विकासका आयोजनाहरूको व्यवस्थापन र सञ्चालन गर्ने उद्देश्यले 1950 को दशकबाट आएको अवधारणा के हो, विकास प्रशासन हो। विकास प्रशासन जुन सार्वजनिक प्रशासनको एक आयाम हो है।
त्यसै गरी एक लाइन हामी परिभाषामा गयौँ, जोड्नु त पर्यो नि त, सिधै समानता लेख्नु भएन है, यसरी जोड्नु पर्यो। सार्वजनिक मामिलाको सञ्चालन र व्यवस्थापन गर्ने स्थायी संयन्त्र के हो? सार्वजनिक प्रशासन हो। सार्वजनिक प्रशासनलाई हामी के भन्छौँ? स्थायी संयन्त्र भन्छौँ, अटो पाइलट भन्छौँ है। यसको एक आयाम विकास प्रशासन हो। माथिबाटै क्लियर भइसक्यो कि अब सम्बन्ध के छ भन्ने कुरो यहाँबाटै। यसको एक आयाम के हो? विकास प्रशासन हो। यी दुई बीचमा निम्न समानता र भिन्नता रहन्छन् भनेर लेखियो। निम्न समानता र भिन्नता रहन्छन् भनेर लेखियो है। यी दुई सरकारका प्रशासनिक प्रणाली हुन्। दुवै के हुन्? प्रशासनिक प्रणाली हुन्। विकास प्रशासन सञ्चालन गर्ने भए पनि सार्वजनिक प्रशासन गर्ने भए पनि दुवै सरकारका प्रशासनिक प्रणाली हुन् है। दुवै सार्वजनिक कोषबाट सञ्चालित हुन्छन्। कोषलाई आधार मानेर समानता खोजियो। दुवैको केन्द्रबिन्दुमा नागरिक हुन्छन्। जस्तो विकास प्रशासनले समृद्धिलाई जोड दिन्छ भने सार्वजनिक प्रशासनले आधारभूतदेखि सुरक्षात्मक विषयसम्मलाई जोड दिन्छ, तर केन्द्रबिन्दुमा को हुन्छ? नागरिक हुन्छन् है। दुवैको केन्द्रबिन्दुमा नागरिक हुन्छन्। दुवैको उद्देश्य नागरिक हित र समृद्धि केन्द्रित हुन्छ। जस्तो दुवैको उद्देश्य अल्टिमेट गोल भनेको के हो? नागरिक हित र समृद्धि प्राप्ति रहन्छ दुवैको। अनि दुवै सार्वजनिक नीति कार्यान्वयन गर्ने संयन्त्र हुन् भनेको अझ यहाँले भन्नुहुन्छ नीति कार्यान्वयन गर्ने र नीतिमा परामर्श दिने संयन्त्र हुन् भन्न सकिन्छ। त्यसै गरी निश्चित संरचना र कार्यविधिमा आधारित हुन्छन्। जस्तो हामी के भन्न सक्छौँ? संरचना, जस्तो यसको पिरामिड भन्छौँ हामी सार्वजनिक प्रशासनको है, अर्को उसको के भन्छौँ? म्याट्रिक्स भन्छौँ। तर दुवैमा के छ? निश्चित संरचना र कार्यविधिमा आधारित हुन्छन् भनेर समानता लेखियो। अब सार्वजनिक प्रशासन र विकास प्रशासन बीचको भिन्नता भनेर लेख्ने दोस्रो खण्डमा जान्छौँ हामी। दोस्रो खण्डमा गइसकेपछि सार्वजनिक प्रशासनको विकास कहिले भएको? राज्यको उत्पत्तिसँगै भएको। परिचय माथि आइसक्यो नि त, त्यो भएर म परिचय रिपिट गरिनँ। यसको विकास 1950को दशकमा भएको, विशेष गरी द्वितीय विश्वयुद्ध पश्चात विकास प्रशासनको उत्पत्ति भएको, उदय भएको है। कार्यक्षेत्र बृहत हुन्छ। सार्वजनिक प्रशासनको कार्यक्षेत्र के हो? बृहत हुन्छ भने कार्यक्षेत्र सार्वजनिक प्रशासनको भन्दा साँघुरो हुन्छ भनेको यो सार्वजनिक प्रशासनको एक आयाम हो है। सार्वजनिक प्रशासनको एक आयाम हो यो, त्यसैले साँघुरो कार्यक्षेत्र हुन्छ। यो बढी प्रक्रियामुखी हुन्छ भने यो नतिजामुखी हुन्छ, सजिलो छ। यसले नियन्त्रण र निर्देशनमा जोड दिन्छ। सार्वजनिक प्रशासन के छ? नियन्त्रणमुखी र निर्देशनमुखी छ। उच्च पद बढी पद सोपानमा आधारित छ भने विकास प्रशासन सहकार्य र समन्वयमा जोड दिन्छ। यसले के गर्छ? सहकार्य र समन्वयमा जोड दिन्छ है। नागरिक सहभागितामा जोड दिन्छ। कसले? विकास प्रशासनले। यो पिरामिड र ठाडो सङ्गठन स्वरूपमा आधारित हुन्छ। हाम्रो सार्वजनिक प्रशासन के छ? पिरामिड र ठाडो सङ्गठन संरचनामा आधारित छ है। जस्तो खरिदारदेखि मुख्य सचिवसँगको संरचना छ भने यहाँ यो मैले पावर पोइन्टमा मेरो वर्ड फाइलमा पठाउँदाखेरि यता केही चेन्ज भएर आएको रहेछ। यो भनेको के हो? फ्ल्याट एन्ड म्याट्रिक्स है। जस्तो विकास प्रशासन फ्ल्याट एन्ड मेट्रिक्स सङ्गठन स्वरूपमा आधारित हुन्छ भनेको सार्वजनिक प्रशासनको भन्दा छरितो के हुन्छ? स्वरूप हुन्छ, यसको सानो साँघुरो स्वरूप हुन्छ। अनि राज्यको महत्त्वपूर्ण संरचना हो। जस्तो राज्यको एउटा संरचना हुन्छ राजनीतिक, अर्को के हुन्छ? प्रशासनिक है। दुईटा मुख्य संरचनामा राजनीतिक र प्रशासनिक हो भने प्रशासनिक संरचना भनेको के हो? सार्वजनिक प्रशासन हो है। भने सार्वजनिक प्रशासनको एक आयाम के हो? विकास प्रशासन हो। यति लेखिसकेपछि यहाँहरूले के लेख्नु भएको छ? सर नासु फर्स्ट पेपरको रिजल्ट कहिले आउँछ भन्नुभएको छ। अब एक दुई दिनमा आउँछ है। इक्जामको ट्याक्क 15 दिन गनेर बस्नु होला, 15 दिनका दिन नासुको रिजल्ट आउँछ है। शनिबार परेन भने प्राय शुक्रबार इक्जामको रिजल्ट आएको हुन्छ। यी दुवै प्रशासनिक प्रणाली हुन् भनेको अब यसलाई हामीले समानता पनि भनेको छ, भिन्नता पनि भनेको छ है। त्यो भएर कन्क्लुजन हामीले त्यसैलाई जोडेर लेख्छौँ। यी दुवै प्रशासनिक प्रणाली हुन्, यिनीहरू बिचमा धेरै समानता छन् भने सार्वजनिक प्रशासन नवीनता र सुधार ल्याउन, सार्वजनिक प्रशासनमा नवीनता र सुधार ल्याउन विकास प्रशासनको अवधारणा आएको। यति लेखिदिनुहोस्, कन्क्लुजनबाटै तपाईँको प्रश्न स्पष्ट भयो कि धेरै समानता छन् भने सार्वजनिक प्रशासनमा नवीनता र सृजनशीलता ल्याउनका लागि विकास प्रशासन आएको अथवा सार्वजनिक प्रशासनलाई नतिजामुखी बनाउनका लागि विकास प्रशासनको अवधारणा अघि आएको भनेर लेख्नुहोस् है। अब यसरी लेखिसकेपछि अर्को प्रश्न छ, सङ्गठन निर्माणका आधारहरू स्पष्ट पार्नुहोस्। सङ्गठन निर्माणका आधार स्पष्ट पार्नुहोस्। सबैभन्दा पहिला यहाँहरूले सङ्गठन बुझ्नु पर्यो। साझा उद्देश्य प्राप्तिका लागि सामूहिकतामा रहेका क्रियाशील समूहहरूलाई के भनिन्छ? सङ्गठन भनिन्छ। भनेको सङ्गठन हुनको लागि जहिले पनि के हुनुपर्छ? साझा उद्देश्य हुनुपर्छ, कार्य विभाजन हुनुपर्छ, बुझ्नुभयो नि? तिनी नै के हुन्? आधार हुन्। जस्तो यहाँबाट भैरवा जाने प्लेनमा चढेका 50 जनालाई सङ्गठन भन्न मिल्दैन, तर एउटा उद्देश्य लिएर जाँदैछन्, कुनै एउटा समूहबाट जाँदैछन् भने त्यसलाई सङ्गठन भन्न सकिन्छ है। ल, सामूहिक उद्देश्य प्राप्तिका लागि स्थापित जनशक्ति, स्रोत साधन, कार्यविधि, संरचना र प्रक्रिया र प्रविधिको समष्टिगत स्वरूप नै के हो? सङ्गठन हो। पहिलो परिभाषाबाटै क्लियर, वही क्लियर गर्नु पर्यो कि जस्तो सङ्गठनभित्र जनशक्ति हुन्छ, स्रोत साधन हुन्छ, कार्यविधि हुन्छ, संरचना हुन्छ, प्रक्रिया हुन्छ, प्रविधि हुन्छ। आधार यिनी पनि के हुन्? आधार हुन् है। पहिलो परिभाषाबाटै यहाँहरूले क्लियर के गर्नु पर्यो? लेख्नु पर्यो। पहिलो परिभाषा पढिसकेपछि जहाँ छ कि सिधा तल कन्क्लुजनमा जान सकोस्, विद्यार्थीको बुझाइ क्लियर छ भन्ने हुनु पर्यो है। सामूहिक प्रयास, साझा लक्ष्य र प्रतिबद्धताका साथ निर्मित समूह के हो? सङ्गठन हो। सजिलो छ। अब एक लाइन परिभाषा लेखिसकेपछि हामी अब आधारतिर जान्छौँ है। सङ्गठन देखाएका आधारहरूमा रहेर निर्माण गरिन्छन्। जस्तो सङ्गठन के का लागि निर्माण गरिन्छन् त, ती विषय नै हामीहरूले लेख्ने हो। सङ्गठन निर्माण गर्नुको स्पष्ट उद्देश्य र लक्ष्य। पहिलो आधार के हो? के उद्देश्यका लागि, के कुन लक्ष्य प्राप्तिका लागि सङ्गठन निर्माण गरिन्छ, पहिलो आधार। दोस्रो, नीति र नियम, पोलिसी एन्ड रुल्स। दोस्रो, कुन नीति र नियममा आधारित रहेर सङ्गठन स्थापित हुँदैछ। तेस्रो, प्रोसेस, प्लेस र पर्सन, 3P अथवा 5P पनि भन्छौँ हामी। माथि आइसकेको भएर मैले दुईटा P हटाइदिएको। प्रोसेस, प्लेस कुन स्थानमा छ, पर्सन भनेको कस कसको सहभागितामा सङ्गठन निर्माण हुँदैछ है। त्यसै गरी प्रविधिको प्रयोग र उपलब्धता एवं दक्षता का आधारमा पनि के हुन्छ? सङ्गठन निर्माणको आधार स्पष्ट हुन्छ। जस्तो कुन सङ्गठनमा प्रविधिको प्रयोग बढी हुन्छ? जहाँ सङ्गठनका सदस्यहरूमा प्राविधिक दक्षता बढी हुन्छ, त्यसका आधारमा IT friendly सङ्गठन बन्छ। भनेको IT friendly सङ्गठनका लागि के हुन्छ? दक्षताले प्रभाव पार्छ। भनेको कस्तो सङ्गठन बन्ने भन्ने प्रविधिको प्रयोग, उपलब्धता र दक्षताले निर्माण गर्छ कि भनेको त्यो सङ्गठन निर्माणको आधार हुनसक्छ। जस्तो IT friendly हुनसक्छ है भन्ने कि परम्परागत भन्ने। जस्तो सङ्गठनका सदस्यहरू एकदम IT friendly छन् भने उनीहरूले IT friendly सङ्गठन बनाउँछन्। परम्परागत कम्प्युटर सम्बन्धी ज्ञान नभएका सदस्यहरू छन् भने उनीहरूले परम्परागत सङ्गठन बनाउँछन्, अझ ढड्डा प्रणालीमा आधारित बनाइदिन सक्छन् है। त्यो भएर यो कस्तो प्रविधिको प्रयोग कतिको भएको छ, उपलब्धता छ कि छैन र दक्षता छ कि छैन भन्ने हिसाबले पनि सङ्गठन कस्तो बन्ने भन्ने आधार निर्माण गर्छ। त्यसै गरी पद सोपान, आदेशको श्रृङ्खला र उत्तरदायित्वले पनि सङ्गठनलाई आधार निर्माण गर्छ। पद सोपान तह कति हुने, आदेश कसरी श्रृङ्खलाबद्ध रूपमा तलदेखि माथिसम्म, माथिदेखि तलसम्म जाने, उत्तरदायित्व कसरी बाँडफाँड गर्ने, त्यसका आधारमा पनि सङ्गठन निर्माण गरिन्छ। त्यसकाले सङ्गठन निर्माणका लागि आधार दिन्छ है। अनि निश्चित संरचना, कस्तो संरचना हुने त सङ्गठनभित्र, फ्ल्याट हुने कि म्याट्रिक्स हुने कि पिरामिड हुने कि डम्बेल आकारको संरचना हुने कि, त्यो आधारले पनि के गर्छ? सङ्गठन निर्माणका लागि आधार दिन्छ है। कार्यक्षेत्र र कार्यविधि, कुन कार्यविधिमा आधारित रहेर काम गर्ने, सङ्गठनको कार्यक्षेत्र कस्तो हुने, जिल्लाभित्र हुनसक्छ, प्रदेशभित्र हुनसक्छ, देशभरि हुनसक्छ, बहुराष्ट्रिय स्तरमा काम गर्ने क्षेत्र हुनसक्छ। त्यसले पनि कार्यक्षेत्र र कार्यविधिले पनि सङ्गठन निर्माणका लागि आधार प्रदान गर्छ। अनि स्रोत साधनको उपलब्धता, स्रोत साधनको उपलब्धताभित्र भौतिक स्रोत साधन, मानवीय र वित्तीय स्रोत साधन, तिनवटा स्रोत साधन राखियो, बुझ्नु नि। स्रोत साधनको उपलब्धता कतिको छ, त्यसले पनि सङ्गठन निर्माणका लागि आधार उपलब्ध गराउँछ। सञ्चार र सञ्चारको प्रभावकारिता कतिको छ अनि कार्य विभाजन कसरी गरिएको छ, यी भनेका के हुन्? सङ्गठन निर्माणका आधारहरू हुन् है, सङ्गठन निर्माणका आधारहरू। अनि नियन्त्रणको सीमा कतिको रहन्छ, सामूहिकताको भावना कतिको छ सदस्यहरू बिचमा, नेतृत्व कस्तो छ, असल नेतृत्व छ भने सङ्गठन दिगो हुन्छ, असल नेतृत्व छैन भने सङ्गठनमा दिगोपन आउँदैन। नेतृत्व कस्तो छ, कसले नेतृत्व गर्ने, नेतृत्व कसरी चयन गर्ने भन्ने विषयले पनि सङ्गठनलाई निर्माणलाई आधार गर्छ। समन्वयको अवस्था अनि बाह्य प्रतिस्पर्धा कस्तो छ, जनताको चाहना कस्तो छ, जस्तो अहिलेको जमानामा जनताले कस्तो सङ्गठन माग गरेका छन् त, बजारमा प्रतिस्पर्धा कस्तो सङ्गठनको छ त, त्यसले पनि सङ्गठन निर्माणको लागि आधार दिन्छ कि, बुझ्नु नि। सङ्गठन निर्माण गर्नुभन्दा अगाडि यी विषयमा मनन गरिएको हुन्छ। अनि सहकार्यको अवस्था कस्तो छ, अनुकूलनशीलता कस्तो छ, जस्तो बजारसँग वातावरणसँग अनुकूलित हुने गरी सङ्गठन हुनु पर्यो। प्रतिफल र जोखिमको बाँडफाँड कसरी गरिएको छ सङ्गठनभित्र, यो पनि एउटा सङ्गठनको निर्माणको आधार हो भने आदि भनेर यो ओपन इन्डेड प्रश्न भन्छु म यसलाई, जति पनि लेख्न सकिन्छ है। सङ्गठन कसरी निर्माण हुन्छ र सङ्गठन निर्माण गर्दा कुन कुन विषयलाई ध्यान दिइन्छ, तिनै नै के हुन् सङ्गठन निर्माणका आधार हुन् है। सङ्गठन निर्माणका आधारहरूमा लक्ष्य, उद्देश्य, कार्यविभाजन, सामूहिकता, स्रोत र प्रतिफल बाँडफाँड जस्ता विषयका आधारमा सङ्गठन निर्माण हुने गर्दछन्। माथिका कोर थिमलाई ल्याएर यहाँ राखिदिनुहोस्। लक्ष्य एउटा आधार भयो, उद्देश्य एउटा आधार भयो, कार्यविभाजन, सामूहिकता, स्रोत र प्रतिफल बाँडफाँड जस्ता आधारमा सङ्गठन निर्माण गरिन्छ भनेपछि कन्क्लुजन पढ्दा पनि बुझाइ क्लियर छ भन्ने आउनु पर्यो है। अर्को प्रश्न छ, सङ्गठनात्मक परिवर्तनका कारण र यसलाई व्यवस्थापन गर्ने उपायहरू लेख्नुहोस्। 5 नम्बरको प्रश्न छ। यसमा अब 2.5 अङ्क नखोलेकोमा 2.5 प्लस 2.5 अङ्क बार गरेर हामी पढ्नुपर्छ है। जस्तो भनिन्छ नि त, all things are changeable, all things are changeable except change. परिवर्तन आफैमा परिवर्तन हुन सक्दैन, अन्य सबै विषयहरू परिवर्तनशील छन्, बुझ्नुभयो नि। परिवर्तन नभइकन सम्भव छैन। जस्तो तपाईँहरू लोकसेवा पढ्दै हुनुहुन्छ भने तपाईँको व्यवहारमा चेन्ज आउनु पर्यो, तपाईँको बानीमा इम्प्रुभ हुनु पर्यो, तपाईँको नकारात्मक सोचको के हुनु पर्यो, रेड्युस घटाउँदै जानु पर्यो। भनेको सङ्गठनको रणनीति, प्रक्रिया, कार्यविधि, शैली, संस्कार एवं कर्मचारीको व्यवहार र मनोवृत्तिमा सुधार ल्याई सङ्गठनलाई कार्यकुशल, उत्पादनशील, लक्ष्योन्मुख र कार्यमूलक बनाउने प्रक्रिया नै के हो, सङ्गठनात्मक परिवर्तन हो। भनेको जस्तो हिजो बिहान पाउरोटी उत्पादन गर्ने कम्पनीले बजारमा पाउरोटीको माग घटेर ब्रेडको माग आउनु भने ब्रेड उत्पादन गर्नु पर्यो, आफ्नो उत्पादनमा चेन्ज गर्नु पर्यो, बुझ्नुभयो नि। सङ्गठनलाई समयानुकूल बनाउनका लागि परिवर्तन गर्दै जाने कार्य नै के हो, सङ्गठनात्मक परिवर्तन हो, सजिलो भाषामा है। सङ्गठनात्मक परिवर्तन दुई कारणले हुन्छ, बुझ्नुभयो। दुई कारणले के हुन्छ, सङ्गठनात्मक परिवर्तन हुन्छ। त्यहाँभित्र रहेको के हुन्छ, आन्तरिक एउटा, भित्रको अर्को, सङ्गठनभित्रको अर्को बाह्य है। सङ्गठनभित्रको नेतृत्वमा परिवर्तन हुन सक्छ, संरचनामा परिवर्तन हुन सक्छ, कर्मचारी परिवर्तन हुन सक्छ। नेतृत्व, सङ्गठन संरचना र कर्मचारी है। के लेख्नु भएको छ, यसका सकारात्मक र नकारात्मक परिवर्तन कारण लेख्न मिल्छ कि नै सर भन्नुभएको छ। त्यसरी भन्दा यसरी लेख्दा राम्रो है। यो प्रश्नले मागेको चाहिँ सकारात्मक र नकारात्मक होइन, अवस्था भन्यो भने सकारात्मक र नकारात्मकबाट जान सकिन्छ। यसले मागेको के कारणले हुन्छ भनेर मागेको, के कारण भनेको छ। जस्तो सङ्गठनभित्रको नेतृत्व परिवर्तन भएको हुनसक्छ एउटा, सङ्गठन संरचना परिवर्तन भएको हुनसक्छ, अर्को कर्मचारीमा परिवर्तन आउँदा पनि सङ्गठनमा केही परिवर्तन आएको हुनसक्छ, बुझ्नुभयो नि। अर्को उद्देश्य र रणनीतिमा परिवर्तन भएको हुनसक्छ सङ्गठनको। त्यसै गरी शासकीय स्वरूपमा आएको, राज्यभित्रको हेर्ने हो भने शासकीय स्वरूपमा परिवर्तन आयो भने सार्वजनिक प्रशासनको सङ्गठन स्वरूपमा परिवर्तन आउँछ नि त, सार्वजनिक प्रशासनको कार्यशैलीमा परिवर्तन आउँछ। त्यसै गरी ऐन नियम र कार्यविधिमा आएको परिवर्तनले पनि के गर्छ, सङ्गठन सञ्चालन भएको ऐन नियम कार्यविधि, जस्तो सङ्गठनको आफ्नो नियम हुन्छ नि त, त्यसमा आएको परिवर्तनले विशेष गरी आफ्नो भित्रकोलाई जोडिदिएको है। सर यो पिडिएफ नै दिनुहोस् है भन्नुभएको छ। पिडिएफ यहाँहरूलाई म केही समयपछि उपलब्ध गराउँछु, एक दुई दिन यहाँहरूले आफूले मेहनत गर्नुपर्छ है। पिडिएफ म तपाईँलाई किन उपलब्ध गराउँदिनँ भने तत्काल यहाँहरू अल्छी हुनुहुन्छ कि, अल्छी भइसकेपछि मेहनत गर्नुहुन्न, त्यो भएर एक दुई दिन यहाँहरूले क्वेसनको आन्सर आफूले पनि खोज्नु पर्यो। जस्तो मैले अहिले आइडिया दिएँ नि त, सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावलीमा जाने खोज्ने, एक दुई दिनपछि चाहिँ अर्को पिडिएफभन्दा अगाडि यो पिडिएफ तपाईँहरूलाई आउँछ है। अब बाह्य कारण के के हुन्छन् त? सूचना प्रविधिको विकास भयो, बजारमा एकदमै सूचना प्रविधिको विकास भयो भने के हुन्छ, सूचना प्रविधि अनुकूल बनाउनु पर्यो नि त सङ्गठनलाई है। अनि विश्वव्यापीकरण, अहिले अब विश्वव्यापीकरणको युगमा सङ्गठनलाई बाह्य, जस्तो नेपालको एउटा सङ्गठन वा उत्पादनकर्ताले बहुराष्ट्रिय कम्पनीसँग प्रतिस्पर्धा गर्ने गरी आफ्नो उत्पादन विस्तार गर्नु पर्यो नि त। त्यो भएर विश्वव्यापीकरणको प्रभावले पनि सङ्गठनात्मक परिवर्तन भएको हुन्छ। बजारको प्रतिस्पर्धाको अवस्थाले पनि सङ्गठनात्मक परिवर्तनलाई बाध्यकारी बनाउँछ। अनि अर्थतन्त्रको अवस्थामा आएको परिवर्तन, अर्थतन्त्र मन्दीको अवस्थामा छ भने त्यही अनुसारको रणनीति बनाउनु पर्यो, अर्थतन्त्र चलायमान छ भने त्यही अनुसारको रणनीति बनाउनु पर्यो। भनेको अधिक मुद्रास्फीतिको अवस्था छ भने त्यही अनुसारको के गर्नुपर्छ, सङ्गठनले आफ्नो रणनीति र कार्यनीतिमा परिवर्तन गर्नुपर्छ है। अनि सरकारी नीति र कानुनमा आएको परिवर्तन, जस्तो कहाँ कसरी हुन्छ भन्दाखेरि अगाडि कुनै नीतिगत विषयमा निर्णय गर्नको लागि 30 दिनसम्म फाइल रोक्न पाइन्थ्यो अध्ययनको लागि, अहिले 7 दिनसम्म आयो नि त।
कार्यशैलीमा परिवर्तन आयो, बुझ्नुभयो नि? कसरी आयो परिवर्तन? कार्यशैलीमा परिवर्तन आयो नि त, कार्यशैली अनि समयमा परिवर्तन आयो नि त है। हो, यो भनेको के हो? नीतिगत परिवर्तनका कारणले पनि सङ्गठनको कार्यशैली, संस्कृति, व्यवहारमा परिवर्तन आउँछ कि त्यसलाई के भन्छौँ? सङ्गठनात्मक परिवर्तन। अनि सामाजिक सांस्कृतिक परिवर्तन, जस्तो हिजो बिहान के थियो, समाजमा एक किसिमको माग थियो, सामाजिक सांस्कृतिक रूपमा एक किसिमको माग थियो। अहिले बजारमा के छ? हिजो बिहान बर्थडे मनाउने प्रचलन बढी थिएन, केकको बिक्री हुँदैन थियो। आज एकदमै केकको प्रचलन आयो, बजारमा केक उत्पादन गर्ने कम्पनी हुनु पर्यो नि त, परम्परागत पाउरोटी उत्पादन गर्ने कम्पनी केकतिर स्थानान्तरण हुनु पर्यो भनेको आफ्नो चेन्ज गर्नु पर्यो, आफ्नो रणनीतिमा, उत्पादनमा है, संरचनामा र व्यवहारमा चेन्ज गर्नु पर्यो। हामीले यसलाई सङ्गठनात्मक परिवर्तन भन्दा बित्तिकै यो प्रश्न भनेको सार्वजनिक क्षेत्रलाई मात्र जोडेर लेख्दैनौँ, पहिलो कुरा है। सार्वजनिक क्षेत्रमा मात्रै हुँदैन, यो निजी क्षेत्रमा पनि हुन्छ है। यो कुरा पनि यहाँहरूले बुझ्नु होला। सङ्गठनात्मक परिवर्तन भनेको सार्वजनिक निजी र सार्वजनिक र निजी सबैमा जोडिन्छ आदि भनेर लेख्यौँ। पहिलो खण्डको टपिक सकियो। दोस्रोमा सङ्गठनात्मक परिवर्तनलाई व्यवस्थापन गर्ने उपायहरू, एउटा तथ्य र प्रमाणमा आधारित वैज्ञानिक नीति र योजना तर्जुमा र कार्यान्वयन गर्ने। नीति बनाउँदाखेरि नै तथ्य र प्रमाणमा आधारित नीति बनाउने, जसले गर्दाखेरि सङ्गठनात्मक परिवर्तन सफल हुन्छ है। अनि अध्ययन, अनुसन्धान, खोज र अन्वेषणमा पर्याप्त लगानी गर्ने। सङ्गठनात्मक परिवर्तन गर्नुभन्दा पहिला, सङ्गठनको रणनीति परिवर्तन गर्नुभन्दा पहिला पर्याप्त अध्ययन अनुसन्धान गर्नु पर्यो, जसका लागि लगानी सुनिश्चित हुनु पर्यो सुरुमै है। सोच, शैली, संरचना र संस्कृतिमा सुधार गर्दै परिवर्तन व्यवस्थापन मजबुत बनाउने भनेको परिवर्तन भनेको ड्रास्टिक चेन्ज होइन कि, बुझ्नु नि? परिवर्तन गर्ने तर सबैको सोचमा पनि त एकरूपता ल्याउनु पर्यो नि त। परिवर्तन मात्रै गरेर हुँदैन, परिवर्तनलाई जीवन्तता प्रदान गर्नको लागि कर्मचारीको सोच, कार्यशैली, सङ्गठनको संरचना र संस्कृतिमा के गर्नुपर्छ? सुधार गर्नुपर्छ सबैभन्दा पहिला है। परिवर्तन गरेर मात्रै हुँदैन, यसको दिगोपनाका लागि यी विषयमा सुधार गर्नुपर्छ। अनि परिवर्तनप्रति सकारात्मक मनोवृत्ति विकास गर्न कर्मचारीमा के गर्ने? तालिमको विकास गर्ने। जस्तो परिवर्तनको अवरोध हामी के भन्छौँ? कर्मचारीलाई भन्छौँ। हाम्रो सार्वजनिक प्रशासन यथास्थितिवादी भयो, परिवर्तनलाई रेसिस्ट गर्यो, बुझ्नुभयो नि? त्यो भएर सबैभन्दा पहिला तालिमको व्यवस्था गरेर कर्मचारीलाई दक्ष बनाउने, परिवर्तन गर्नुपर्छ भन्ने मानसिकताको विकास गराउने, मनोबल सिर्जना गर्ने, बुझ्नुभयो नि? अनि चरणबद्ध रूपमा विकास गर्दै जाने भनेको विकास भनेको टपक्क टिपेर ल्याउने विषय होइन, परिवर्तन भनेको पनि टपक्क टिपेर ल्याउने विषय होइन कि एकैचोटि परिवर्तन गर्ने होइन। एकैचोटि परिवर्तन गर्दाखेरि त्यसमा के हुन्छ? नेगेटिभ इम्प्याक्ट बढी पर्न सक्छ, बुझ्नुभयो नि? त्यो भएर क्रमिक रूपमा के गर्दै जाने? परिवर्तन गर्दै जाने है, चरणबद्ध रूपमा, चरणबद्ध रूपमा। प्लिज सर दिनुहोस् न पिडिएफ भन्नुभएको छ, ल म पिडिएफ पठाइदिन्छु, नाइससँग कोअर्डिनेसन गर्नु होला है, म नाइसमा पठाइदिन्छु, नाइससँग। सर उपायमा अनफ्रिज, मुभमेन्ट, चेन्ज, रिफ्रिजिङ गरी सकिन्छ, मजाले सकिन्छ है। ल म च्याट धेरै हेर्ने त, च्याटमा यहाँहरूले धेरै लेख्नुभयो, अब पिडिएफ धेरैले माग्नु भएको छ, पिडिएफ म नाइसमा पठाइदिन्छु, नाइसबाट लिनु होला है। अनि परिवर्तनको बारेमा कर्मचारीलाई जानकारी दिनुका साथै उनीहरूको सहभागिता सुनिश्चित। जस्तो सङ्गठनमा के हुन्छ भने कुनै विषयमा परिवर्तन गरिँदैछ भने कर्मचारीलाई राखेर कर्मचारीको सहभागितामा निर्णय भयो भने विरोध हुँदैन, बुझ्नुभयो नि? विरोध हटाउनका लागि पनि के हुन्छ? जानकारी दिनु पर्यो कर्मचारीलाई पहिलो, अर्को उनीहरूको सहभागिता सुनिश्चित गर्नु पर्यो है निर्णय गर्दाखेरि अथवा परिवर्तन गर्दाखेरि। अब परिवर्तन बाहेक अरू सबै परिवर्तनशील भएको हुँदा, बुझ्नुभयो नि, all things are changeable except change भनेको छु नि मैले सुरुमै। परिवर्तन बाहेक अरू सबै परिवर्तनशील भएको हुँदा सङ्गठनात्मक परिवर्तन पनि आवश्यक छ। सङ्गठनात्मक परिवर्तन के छ? आवश्यक छ है, यो नराम्रो होइन, आवश्यक छ। त्यसैले परिवर्तन नगर्ने भन्दा पनि उपलब्धिमूलक बनाउन जोड दिनुपर्छ। भनेको हामी यथास्थितिवादी हुने होइन, हामी परिवर्तनलाई उपलब्धिमूलक नतिजा केन्द्रित बनाउनु पर्छ भन्ने आशयको यहाँको के हुनु पर्यो? निष्कर्ष हुनु पर्यो है। यसरी निष्कर्ष लेख्नुभयो भने यहाँको आन्सर उत्कृष्ट बन्छ है। ल, कस्तो अवस्थामा निजामती कर्मचारीलाई विशेष सजाय दिन सकिन्छ? यो त डाइरेक्ट प्रश्न हो, बुझ्नुभयो नि। विशेष सजाय भनेको एउटा भविष्यमा सरकारी सेवाका लागि अयोग्य नठहरिने गरी सेवाबाट हटाउने, अर्को भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी सेवाबाट हटाउने व्यवस्था विशेष सजाय भनेको है। अथवा कस्तो अवस्थामा निजामती कर्मचारीलाई सेवाबाट हटाउन सकिन्छ भन्न पनि सकिन्छ है। कर्मचारीलाई सेवाबाट हटाउन सकिन्छ।
यो भनेर पनि प्रश्न सोध्न सक्छ, यो भने पनि एउटै हो। अब थोरै हामी भूमिका बाँधेको, भूमिका खण्ड हो। निजामती सेवा ऐनले निजामती कर्मचारीले आचरण तोकेको छ भने आचरण उल्लङ्घनमा कसुरको मात्रा हेरी सामान्य र विशेष सजायको व्यवस्था गरेको छ। सामान्य सजाय र विशेष सजाय गरी दुई किसिमका सजायको व्यवस्था गरेको छ है। जस अनुसार निजामती कर्मचारीलाई देखाएको अवस्थामा विशेष सजाय गर्न सकिन्छ। यसले भूमिका बाँध्यो, यो भूमिका खण्ड हो। भूमिका खण्डलाई यहाँहरूले जसरी पनि लेख्न सक्नुहुन्छ है। यो भनेको हामी खानामा सलाद खाए जस्तो सुरुमा हाम्रो, मैले के भन्छु, हाम्रो आन्सर जहिले पनि खानामा सलाद पनि हुनु पर्यो, खाना खाइसकेपछि दही र रसभरी पनि हुनु पर्यो कि हाम्रो आन्सरमा पढ्दाखेरि आनन्द आउने खालको हाम्रो आन्सर हुनुपर्छ है। अब भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सक्ने अवस्था भनेको एउटा अवस्था के हो? भविष्यमा अयोग्य नठहरिने गरी। पहिलो अयोग्यताको कारण भनेको निजामती कर्मचारीले अयोग्यताको कारणले आफ्नो पदको काम र जिम्मेवारी पुरा गर्न सकेन भने उसलाई भविष्यमा सरकारी सेवामा अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सकिन्छ। अनि बारम्बार अनुशासनहीन काम गरेमा, बारम्बार के गर्यो, अनुशासनको उल्लङ्घन गरेमा पनि सेवाबाट हटाउन सकिन्छ। भविष्यमा सुध्रेर फेरि सेवा प्रवेश गरेर आउन सक्छ कर्मचारी। अनि बिदा स्वीकृत नगराइकन 90 दिनसम्म अनुपस्थित भएमा है, यो विषय यहाँहरूले बुझ्नु होला। यसमा 90 दिनसम्म कर्मचारी अनुपस्थित भयो भने अरू 89 दिनसम्म चाहिँ गैलकट्टी गरेर हाजिर गराउन सकिन्छ, तर 91औं दिनमा अथवा 90औं दिनमा गैलकट्टी गरेर पनि हाजिर गराउन सकिँदैन है। त्यो कुरो बुझ्नु होला। अनि आचरण सम्बन्धी कुरा बारम्बार उल्लङ्घन गरेमा, आचरणको उल्लङ्घन बारम्बार गर्यो भने पनि के गर्न सकिन्छ, हटाउन सकिन्छ। अनि राजनीतिमा भाग लिएमा कर्मचारीलाई भविष्यमा अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सकिन्छ। अनि बारम्बार कार्यालय समयमा मादक पदार्थ सेवन गरेर आएको अवस्थामा पनि कर्मचारीलाई भविष्यमा सरकारी सेवाका लागि अयोग्य नठहरिने गरी हटाउन सकिन्छ है। अनि आफ्नो पदको बारम्बार व्यवस्था, आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ नि त, तर आफ्नो जिम्मेवारी बारम्बार व्यवस्था गरेको अवस्थामा पनि कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी हटाउन सकिन्छ। यसमा तपाईँले सम्झने कसरी? एउटा अयोग्यता, एउटा अनुशासनहीनता, अर्को अनुपस्थिति, अर्को आचरण, राजनीति, मादक पदार्थ र जिम्मेवारीको व्यवस्था। यसरी सम्झिने हो। सबै बुँदा घोकेर सम्भव छैन, मेन मेन सम्झनु होला है। यसरी सम्झेपछि तन्काउन चाहिँ बुँदालाई सकिन्छ। तर सम्झने कसरी? पहिलो अयोग्य, अनुशासनहीन, अनुशासन, आचरण, मापसे है। यसरी सम्झने, शब्दलाई छोटो बनाएर सम्झने है। अर्को, वैदेशिक अध्ययन तालिममा गएको कर्मचारी तालिम सकिएपछि 30 दिनभित्र के हुन्छ, कार्यालयमा हाजिर हुनुपर्छ, बुझ्नुभयो नि। तर 30 दिनभित्र कार्यालयमा हाजिर भएन भने उक्त कर्मचारीलाई सेवाबाट हटाउन सकिन्छ, भविष्यमा अयोग्य नठहरिने गरी है। अब भविष्यमा सरकारी सेवाको लागि अयोग्य ठहरिने गरी सेवामा हटाउन सकिन्छ। जस्तो यसरी हटाई, यी चार तरिकाले हटाइएको कर्मचारी भविष्यमा निजामती सेवामा प्रवेश गर्न पाउँदैन, बुझ्नुभयो नि। एउटा अदालतबाट कसुरदार ठहरियो, सजिलो गरी नैतिक पतन देखिने गरी फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा, भ्रष्टाचार गरेको प्रमाणित भएमा, अनि स्थायी आवासीय अनुमति लिएमा वा डिबिपिआर को लागि एप्लाई गरेमा, बुझ्नुभयो नि, डिबिपिआर सम्झने तरिका, स्थायी आवासीय अनुमति लिएमा वा स्थायी आवासीय अनुमतिका लागि निवेदन दिएमा, अनि निजामती सेवामा नियुक्त हुने वा बहाल रहने उद्देश्यले योग्यता ढाँटेको प्रमाणित भएमा है, जस्तो नागरिकता सच्चाको हुनसक्छ, आफ्नो के हुनसक्छ, अध्ययनको मार्कसिट नक्कली हुनसक्छ, त्यसरी ढाँटेर प्रवेश गरेको अवस्थामा पनि भविष्यमा अयोग्य ठहरिने गरी हटाउन सकिन्छ है। यी विषय लेख्ने। अनि यो कानुनको पाठ भएको हुँदाखेरि अनि प्रश्नको भोल्युम पनि अलि भएको हुँदाखेरि म यसलाई कन्क्लुजन एक लाइन मात्र लेखिदिएको छु। माथि उल्लेखित अवस्थामा निजामती कर्मचारीलाई विशेष सजाय गर्न सकिन्छ भनेर कन्क्लुड गरिदिनुहोस्। यति लेख्नुभयो भने यहाँको लेखाइ एकदम उत्कृष्ट बन्छ है। यति लेख्ने कोसिस चाहिँ गर्नुहोला र यहाँहरूले लेखाइलाई एकदम फास्ट बनाउँदै जानुहोला, निरन्तर प्रयास गर्दै जानुहोला, यति मजाले लेख्न सकिन्छ है। ल, महालेखा परीक्षकमा नियुक्त हुन सक्ने र पदमुक्त हुने आधारहरू उल्लेख गर्नुहोस्। र यो प्रश्न म किन राखेको, सजिलो प्रश्न छ। यो प्रश्न तपाईँहरूलाई केही ज्ञान दिनको लागि राखेको। के ज्ञान दिन खोजिएको हो भने यो प्रश्न नमिलाउने कोही पनि हुनुहुन्न, बुझ्नुभयो नि। तर यो प्रश्न छोटो पनि छ, यस्तो प्रश्न तपाईहरुलाई आउँछ, यो प्रश्नबाट तपाईहरुले समय बचत गर्ने हो कि यो प्रश्नबाट समय बचत गरेर म अलि समयमा नभइने प्रश्नलाई अलि समय दिनुपर्ने हुन्छ, बुझ्नुभयो नि? यो प्रश्नमा यहाँहरूले समय बचत गर्नुपर्ने हुन्छ है। ल, नेपालको संविधानको धारा 240 बमोजिम नेपालमा एक महालेखा परीक्षक रहने र राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा यो काटिदिनुहोस्, महालेखा परीक्षकको नियुक्ति गर्ने व्यवस्था छ। व्यवस्था कहाँ छ भनेर लेखियो। देहायको योग्यता भएको व्यक्ति महालेखा परीक्षकमा नियुक्त हुन सक्ने व्यवस्था छ भनेको एउटा नेपालको संविधानको धारा 240 बमोजिम के हुँदो रहेछ, महालेखा परीक्षक नियुक्ति हुँदो रहेछ र कसले नियुक्ति गर्दो रहेछ, संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्ति हुँदो रहेछ र देहायका योग्यता भएको व्यक्ति महालेखा परीक्षकमा नियुक्त हुनको लागि योग्य रहन्छ। पहिलो, मान्यता प्राप्त विश्वविद्यालयबाट लोकसेवा बाहेक सबैमा के छ, स्नातक छ, स्नातक खोज्ने है, स्नातक उपाधि। अब तिनवटा विषय व्यवस्थापन, वाणिज्य शास्त्र र लेखामा तिनवटा विषयमा स्नातक उपाधि गरेको व्यक्ति अथवा सिए चार्टर एकाउन्टेन्ट बन्न गाह्रो भयो भने सिए परीक्षा उत्तीर्ण गरी विशिष्ट श्रेणीको पदमा कार्यरत भएको भनेको नेपाल सरकारको विशिष्ट श्रेणीको पदमा कार्यरत काम गरेको अथवा लेखा परीक्षण सम्बन्धी काममा 20 वर्ष अनुभव भएको, जस्तो 20 वर्ष लेखा परीक्षण सम्बन्धी काम गरेको व्यक्ति छ भने ऊ महालेखा परीक्षकमा नियुक्ति हुनको लागि योग्य हुन्छ। स्नातक गर्नु पर्यो तिनवटा विषयमध्ये कुनै विषयमा, व्यवस्थापन, वाणिज्य शास्त्र र लेखामध्ये कुनै विषयमा अथवा चार्टर एकाउन्टेन्सी कोर्स पुरा गरेर उसले के गरेको हुनसक्छ, विशिष्ट श्रेणीमा काम गरेको हुनसक्छ अथवा लेखा परीक्षण सेवामा 20 वर्ष काम गरेको, अब लेखा परीक्षण सम्बन्धी काम 20 वर्ष गरेको हुनसक्छ है। नियुक्ति हुँदाका बखत कुनै राजनैतिक दलको सदस्य नरहेको यो सबैमा एउटै छ। 45 वर्ष उमेर पुरा भएको अनि उच्च नैतिक चरित्र भएको, यी सबै विषय यी विषय के छन्, संवैधानिक परिषदमा सबैमा एउटै छन् है। अनि देहायको अवस्थामा महालेखा परीक्षकको पद रिक्त हुन सक्दछ, सजिलो छ। एउटा राजीनामा दिएमा को समक्ष, राष्ट्रपति समक्ष, अर्को उमेर 65 वर्ष पुरा भएमा अनि महाभियोग प्रस्ताव पारित भएमा सजिलो छ। एउटा राजीनामा दिएमा, अर्को 65 वर्ष पुरा भएमा, अर्को धारा 101 बमोजिम महाभियोग प्रस्ताव पारित भएमा, अर्को निजको मृत्यु भएमा, यसरी यहाँहरूले लेख्न सकिन्छ है। अनि जसले नियुक्त गर्छ नि उसले हटाउन पनि सक्छ, यो कुरो यहाँहरूले बुझ्नुहोला। जसमा जहाँ लेख्दा पनि जसले नियुक्त गर्छ उसले हटाउन पनि सक्छ। त्यसै गरी शारीरिक र मानसिक अस्वस्थताको कारण के हुन सक्छ, संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले फेरि पदमुक्त गर्न सक्ने अवस्था रहन्छ। शारीरिक र मानसिक अस्वस्थताको कारण रही संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गर्न सक्छ अनि निजको मृत्यु भएमा यसरी के हुन्छ, पदमुक्त हुने आधार। अब एक लाइन कन्क्लुजन लेख्छौँ। महालेखा परीक्षकको कार्यालयको प्रमुखको रूपमा रहने महालेखा परीक्षकमा नियुक्त हुन सक्ने र पदमुक्त हुन सक्ने आधारहरू नेपालको संविधानमा स्पष्ट व्यवस्था गरेको छ। यसमा अब धेरै कन्क्लुजन लम्बाउनु पर्ने विषय छैन, हामी यति लेख्छौँ। यसबाट हामी एकदेखि 1.5 मिनटदेखि 1.5 मिनट हामी के गर्छौँ, समय बचत गर्छौँ है। यो समय बचत हामी अर्को अप्ठ्यारो प्रश्नमा युज गर्नुपर्ने हुन्छ। यो समय बचत गर्ने दृष्टिकोणले आएको प्रश्न हो है। ल, अब अर्को प्रश्न छ, उत्प्रेरणा भन्नाले के बुझिन्छ? कर्मचारीहरू अपेक्षित रूपमा उत्प्रेरित हुन नसक्नुका कारणहरू। नेपालका कर्मचारीहरू उत्प्रेरित छैनन् भन्यो प्रश्नले, त्यसका पछाडि के कारण छन् भन्यो। अर्को, कर्मचारीलाई कामप्रति थप उत्प्रेरित बनाउन के सुधार गर्नुपर्छ? एकदमै सजिलो प्रश्न। उत्प्रेरणा के हो? नेपालमा कर्मचारीहरू बढी उत्प्रेरित छैनन् कामप्रति, त्यसका पछाडि के कारण छन्? कर्मचारीलाई के के सेवा सुविधा पुगेनन् कि के भयो? अब तिनलाई उत्प्रेरित गराउन के गर्नुपर्छ? मोटिभेसन भनेको के हो? एबिलिटी प्लस विलिङनेस के हो? मोटिभेसन हो है। यहाँहरूले यसरी लेखिदिनु होला, क्षमता मात्रै भएर हुँदैन, विलिङनेस पनि हुनुपर्छ काम गर्नको लागि। अनि कुनै काम गर्नका लागि व्यक्तिको अन्तर्हृदयदेखि, जस्तो कुनै काम भित्रैदेखि अन्तर्मनदेखि गरौँ गरौँ लाग्ने अथवा कुनै काम, उत्प्रेरणा त के हो? सकारात्मक र नकारात्मक दुवै हुन्छ नि त। कुनै काम गरौँ गरौँ लाग्ने अथवा नगरौँ नगरौँ लाग्ने अवस्था पनि के हो? उत्प्रेरणा। कुनै कामप्रति भित्रैदेखि प्रेरित हुने अवस्था के हो? उत्प्रेरणा हो है। कुनै पनि काम गर्नका लागि व्यक्तिको अन्तर्हृदयदेखिको चाहना, लगाव र क्रियाशीलता नै के हो?
चाहना, लगाव र क्रियाशीलता उत्प्रेरणा हो। कुनै कार्य गर्न वा लक्ष्य प्राप्त गर्न व्यक्ति, समूह वा संस्थालाई प्रेरित गर्ने आन्तरिक र बाह्य शक्ति, कारण र तत्त्वलाई के भनिन्छ? उत्प्रेरणा। व्यक्ति आन्तरिक कारणले पनि के हुन सक्छ? उत्प्रेरित हुन सक्छ, बाह्य कारणले पनि उत्प्रेरित हुन सक्छ, अथवा अन्य कुनै विषयले पनि कर्मचारी उत्प्रेरित हुन सक्छ। यो प्रश्नले के बुझाउन खोज्यो? यो बुँदाले उत्प्रेरणाका स्रोतहरू धेरै हुन सक्छन् भन्ने बुझायो है। कर्मचारीलाई कुनै काम गरौँ गरौँ लाग्ने भाव र सोको सिर्जना के हो? उत्प्रेरणा हो। जस्तो तपाईँलाई भित्री मनदेखि पढौँ पढौँ लाग्ने भनेको के हो? तपाईँको उत्प्रेरणा हो कि भित्रैदेखि केही गरौँ गरौँ लाग्ने उत्प्रेरणा, अथवा तपाईँलाई पढ्न छोडेर घुम्न जाउँ जाउँ लाग्ने पनि उत्प्रेरणा हो। तपाईँलाई प्रेरणा कता जाग्यो? घुम्ने कामतिर बढी जाग्यो है। मानव संसाधनको कार्यक्षमता र कार्य सम्भाव्यतालाई उजागर गर्ने, बुझ्नुभयो नि? जब मान्छे उत्प्रेरित हुन्छ उसको कार्यदक्षता बढ्छ, उसले नवीनता ल्याउँछ आफ्नो काममा, सृजनशीलता ल्याउँछ है। उजागर गर्ने र कार्यतत्परता अभिवृद्धि गर्ने। जस्तो कर्मचारी एकदमै कार्यालयप्रति, सेवाग्राहीप्रति उत्प्रेरित छ भने के हुन्छ? ऊ बिहान 9 बजे आएर बेलुकी 6 बजीसम्म पनि सेवा गर्न तयार हुन्छ। तर कार्यालय र सेवाग्राहीप्रति ऊ उत्प्रेरित छैन भने ऊ 10, 10:30 बजे आउने, 4:30 बजे भाग्ने हुनसक्छ, बुझ्नु नि? कार्यतत्परताका लागि पनि के छ? उत्प्रेरणा आवश्यक छ है। कार्यतत्परता अभिवृद्धि गर्ने कार्य के हो? उत्प्रेरणा हो। नेपालमा कर्मचारीहरू अपेक्षित रूपमा कामप्रति उत्प्रेरित हुन नसकेको अवस्थामा यो माथिको बुँदा तानियो है, उत्प्रेरित छैनन् भन्ने आशय दियो। देहायका कारणहरू जिम्मेवार रहेको पाइन्छ। नेपालमा कर्मचारीहरू अपेक्षित रूपमा उत्प्रेरित नहुनुका पछाडि देहायका कारणहरू रहेको पाइन्छ भनियो। अब पहिलो भनसुन, नातावाद, क्षेत्रीयता, राजनीतिक प्रभाव र कृपावाद हावी छ भनेको सार्वजनिक प्रशासनमा योग्यता प्रणाली, योग्य दक्ष कर्मचारीलाई अवसर दिने भन्दा पनि भनसुन, नातावाद, कृपावाद अथवा मैले एबिसिडी इफेक्ट भनेर लेख्दैछु। आफ्नो मान्छे, ए भनेको आफ्नो मान्छे, बी भनेको भनसुन, सी भनेको चाकडी चाप्लुसी चाकडी, अर्को डी भनेको दान दन्तव्य का आधारमा काम हुँदाखेरि कर्मचारी उत्प्रेरित छैनन्। योग्यता प्रणालीमा योग्यताको मूल्याङ्कन भयो, क्षमताको मूल्याङ्कन भयो भने मात्र के हुन्छ? कर्मचारी उत्प्रेरित हुन्छ नि त। तर एबिसिडी इफेक्ट हाबी भयो हाम्रोमा है। अर्को उत्प्रेरणाको विषय राजनीति र उच्च प्रशासकको प्राथमिकतामै परेन। राजनीतिले कर्मचारीलाई उत्प्रेरित गर्नुपर्छ, उच्च प्रशासकले कर्मचारीलाई उत्प्रेरित गराएर काम लिनुपर्छ भन्दा पनि निर्देशन गरेर काम लिनुपर्छ भन्ने मानसिकता विकास भयो उच्च प्रशासक र राजनीतिमा, जसले गर्दा कर्मचारीहरू उत्प्रेरित हुन सकेनन्। अर्को उत्प्रेरणायुक्त र उपयुक्त कार्य वातावरण, अफिसको कार्य वातावरण कस्तो छ त्यसका आधारमा कर्मचारीमा उत्प्रेरणा निर्माण हुने हो। जस्तो कार्य वातावरण उपयुक्त नहुँदाखेरि पनि के भयो? उत्प्रेरणा बढ्न सकेन। अनि चुनौतीपूर्ण कार्य र अवसरको सिर्जना, सोको जिम्मेवारी नदिनु। कर्मचारीलाई के छ, जस्तो टु फ्याक्टर थ्योरी भनौँ भने एउटा हाइजिन फ्याक्टर हुन्छ, एउटा मोटिभेसन फ्याक्टर हुन्छ नि त। कर्मचारी जहिले पनि जोखिमयुक्त काम गर्न रुचाउँछ कि उसलाई त्यस्तै प्रकृतिका काम दिनुपर्छ, च्यालेन्जिङ जब दिनुपर्छ, जसले गर्दा ऊ आफ्नो योग्यता, क्षमता र अनुसन्धान मार्फत पनि काम सम्पन्न गर्छ। भनेको नेपालमा चाहिँ एकै प्रकृतिको काम भयो, चुनौतीपूर्ण कार्य र अवसर सिर्जना र सोको जिम्मेवारी दिएन, नयाँ नयाँ अवसरहरू दिएन है। सही व्यक्तिलाई सही जिम्मेवारी दिएन, right man at right place भएन भनेको right man at right place भएन है। सही व्यक्तिलाई सही जिम्मेवारी दिएन। जस्तो एकदमै बोल्न डराउने, लजाउने व्यक्तिलाई लगेर जनसम्पर्क अधिकृत बनाइदियो भने उसले जनसम्पर्क गर्न सक्छ त? सक्दैन। त्यो भएर व्यक्तिको आचरण र व्यवहार अनुसार सही जिम्मेवारी दिनुपर्छ। त्यसै गरी तलब सेवा सुविधाको विषय ज्यादै न्यून र अपर्याप्त छ भनेको तलब अपर्याप्त हुँदा पनि कर्मचारी उत्प्रेरित छैनन्। अनि वस्तुगत रूपमा राम्रोलाई पुरस्कृत र नराम्रोलाई दण्डित गर्ने प्रवृत्ति छैन। निजामती सेवा पुरस्कार हेर्न सक्नुहुन्छ है, के सबै राम्रोले पाएका छन् त? पाएका छैनन् नि त। राम्रोलाई पुरस्कृत गर्ने र नराम्रोलाई दण्डित नगर्दाखेरि उत्प्रेरित भएन। जस्तो यहाँले हेर्नुभयो भने कार्य सम्पादन मूल्याङ्कनमा का समूहमा सबैलाई समान अङ्क, यो भनेको राम्रो गर्ने पनि एकै ठाउँ पर्यो, नराम्रो गर्ने पनि एकै ठाउँ पर्यो। त्यो हुँदाखेरि कर्मचारीमा उत्प्रेरित भएन। अझ यसमा आयो कार्य सम्पादन मूल्याङ्कन सही रूपमा नहुनु, अनि उपलब्ध अवसर र सुविधाको समान वितरण नहुनु आदि कारणले के छ, कर्मचारीहरू उत्प्रेरित हुन सकेका छैनन्। यति लेखिसकेपछि अब हामी दोस्रो खण्डमा प्रवेश गर्यौँ। कर्मचारीलाई कामप्रति उत्प्रेरित बनाउन देखाएका पक्षमा सुधार गर्नुपर्दछ। यो भनेको हाम्रो के भयो, लिङ्केज भयो। प्रश्नलाई हामी लिङ्क गऱ्यौँ, जहिले पनि यी सब बुलेटमा छन्, यसलाई हामी बुलेट राख्दैनौँ है। नतिजामूलक कार्यतालिकालाई अनिवार्य बनाउने, नतिजामा आधारित कार्यतालिका बनाएर जिम्मेवारी दिनु पर्यो कर्मचारीलाई। पहिलो, तलब भत्ताको लाई वास्तविक धरातलमा आधारित बनाउनु पर्यो। तलब भत्ताले जीवन निर्वाह गर्न सक्ने अवस्थाको सुनिश्चितता हुनु पर्यो। त्यसै गरी कार्य सम्पादन प्रोत्साहन कोषलाई सबै कार्यालयमा लागू गर्ने, जस्तो कार्यालयले कार्य सम्पादन प्रोत्साहन कोष सिर्जना गर्ने, त्यो कोषबाट उत्कृष्ट काम गर्ने, कार्य सम्पादन गर्ने कर्मचारीलाई पुरस्कृत गर्नका लागि हरेक कार्यालयमा के हुनु पर्यो, कार्य सम्पादन प्रोत्साहन कोष हुनु पर्यो है। त्यसै गरी नेतृत्वले रोल मोडलको भूमिका निर्वाह गर्नु पर्यो। नेतृत्व आफैबाट सुधार हुनु पर्यो, नेतृत्वबाटै सुधार हुनु पर्यो। भनिन्छ नि त, पानी सफा आउनको लागि मूल सफा हुनुपर्छ, न कि धाराको टुटी। धाराको हामी त्यो मुख हुन्छ नि, त्यो ज्योति धोए पनि मुहान सफा छैन भने पानी धमिलै आउने हो कि। त्यो भएर नेतृत्व जहिले पनि रोल मोडल बन्नुपर्छ है। नेतृत्वले रोल मोडलको भूमिका निर्वाह गर्नु पर्यो। त्यसै गरी कार्य वातावरण उपयुक्त तयार गरी, कार्य वातावरण तयार गरी कर्मचारीहरूमा उत्प्रेरणा जागृत गराउने अनि निर्णय प्रक्रियामा कर्मचारीहरूलाई सहभागिता बनाउने। बुझ्नु, निर्णय प्रक्रियामा सहभागिता बनाइयो भने निर्णयमा कर्मचारीले अपनत्व फिल गर्छ, स्वामित्व फिल गर्छ र आफू उत्प्रेरित हुन्छ, कार्यालय मेरो पनि हो है भन्ने मानसिकताको विकास हुन्छ। त्यसै गरी कार्य जिम्मेवारी र कर्मचारीको मनोबल बीच सन्तुलन ल्याउने, जस्तो उच्च मनोबलयुक्त काम गर्न उत्साहित व्यक्तिलाई सोही बमोजिमको कार्य जिम्मेवारी दिनु पर्यो अनि अलिक तनावमा रहेको व्यक्तिलाई सोही बमोजिमको न्यून मनोबलयुक्त कर्मचारीलाई सोही बमोजिमको कार्य जिम्मेवारी दिनु पर्यो अनि अवसर र लाभको समान वितरण गर्नु पर्यो। बुझ्नुभयो नि? उत्प्रेरणालाई उच्च प्राथमिकता दिनु पर्यो। कसले? राजनीति र उच्च प्रशासकले। उच्च प्रशासकले के गर्ने? उच्च प्राथमिकता दिने। अनि नेपोटिजम नियर एन्ड रियरलाई हटाउने, आफ्नो मान्छेलाई सेवा सुविधा र अवसर दिने पद्धतिलाई हटाउनु पर्यो है। नातावाद कृपावाद भन्छ यसलाई नेपालीमा, नातावाद कृपावादलाई हटाउने है। मैले अगाडि नै भनिसकेँ, एबिसिडी इफेक्टमा यो आइसक्यो, त्यसैलाई सुधार गर्ने हो है। अनि दण्ड पुरस्कार प्रणालीलाई वस्तुनिष्ठ र तथ्यमा आधारित बनाउने अनि सरुवा बढुवा र पदस्थापनलाई अनुमान योग्य बनाउनु पर्यो। सरुवा कर्मचारी कहाँबाट असन्तुष्ट हुन्छ? सरुवा बढुवा र पदस्थापनबाट असन्तुष्ट हुन्छ। त्यसलाई सरुवा बढुवा र पदस्थापनलाई अनुमान योग्य बनाउने आदि भनेर लेखिसकेपछि जहिले पनि हामी माथिका बुँदाहरूलाई कमाबाट एन्ड गर्छौँ, अन्तिममा आदि लेखेर पूर्णविराम गर्छौँ है। यो पनि यहाँहरूले हेर्नुहोला, यो फर्मेट फलो गर्नुहोला। अब कर्मचारीमा ऊर्जा पैदा गर्ने औजार उत्प्रेरणा भएको हुँदा कर्मचारीमा के गर्छ? इनर्जी जेनेरेट गर्छ, ऊर्जा पैदा गर्छ। कसले? उत्प्रेरणाले। अन्य साधनको सञ्चालकको रूपमा रहने भनेको मानव संसाधन भनेको के हो? उत्प्रेरणा कहाँ सिर्जना हुन्छ त? कुनै मेसिनमा उत्प्रेरणा सिर्जना हुन्छ त? मेसिनले त टक्क कतिको स्पिडमा चलाइदिनु चल्छ। मानिसलाई काम छिटो गराउनु छ भने उत्प्रेरित गराउनुपर्छ। मानिस उत्प्रेरणाबाट कार्य सम्पादनमा ढिलो र छिटो हुन सक्छ। तसर्थ मानिस के हो? अन्य साधनको सञ्चालक हो। कार्यालयमा कुनै मेसिन छ भने त्यो साधन चलाउने कसले हो? मानव संसाधनले हो। भनेको अन्य स्रोत साधनको सञ्चालक को हो? मानिस हो। भनेको कर्मचारीमा ऊर्जा पैदा गर्ने औजार उत्प्रेरणा भएको हुँदा अन्य साधनको सञ्चालकको रूपमा रहेका कर्मचारीको उत्पादकत्व र तत्परता अभिवृद्धि गर्न रोल, रिसोर्स एन्ड रेस्पोन्सिबिलिटीको समान वितरण गर्नुपर्दछ भनेर यति लेखिसकेपछि यहाँको प्रश्न पुरा हुन्छ है त। ल, अब हामी खण्ड गमा गयो। ती शङ्का आउँछ खण्ड गबाट। नीति कानुनका विषय छन्, सजिलो पनि छ, बुझ्न थोरै गाह्रो हुन सक्छ। यहाँहरूले पढ्नुभयो राम्रोसँग भने एकदमै सजिलो टपिक छ है। तेस्रो खण्ड फेरि पहिलो प्रश्न छ, जिल्लामा शान्ति सुव्यवस्था कायम गर्न प्रमुख जिल्ला अधिकारीले के कस्तो भूमिका निर्वाह गर्नुपर्दछ? जिल्लामा शान्ति सुरक्षा कायम गर्ने प्रमुख जिम्मेवारी कसको हुन्छ? प्रमुख जिल्ला अधिकारीको हुन्छ। कुन कानुन अनुसार हुन्छ? स्थानीय प्रशासन ऐन 2028 अनुसार हुन्छ है। ल, प्रमुख जिल्ला अधिकारीले कुनै हिंसात्मक काम कारबाही हुने वा हुल्दङ्गा हुने आशंका भएको कार्यलाई रोक्न देहाय बमोजिम गर्नुपर्दछ। बुझ्नु नि, शान्ति कायम गर्ने भनेको के हो? हुलदङ्गा वा हिंसात्मक गतिविधि रोक्ने काम के हो? शान्ति बनाउने काम हो। त्यस्तो अवस्था आउन लाग्यो भने शान्ति कायम गर्न देहाय बमोजिम गर्नुपर्दछ। सबैभन्दा पहिलो प्रहरीद्वारा रोक्न लगाउने, बुझ्नुभयो नि। जस्तो जिल्लामा कुनै पनि एउटा भेला समूह आन्दोलनकारीहरू आन्दोलनका लागि प्रवृत्ति लिएर आइरहेका छन् भने त्यसलाई के गर्ने? प्रहरी पठाएर रोक्न लगाउने। जस्तो कुनै सभा, जुलुस वा भिडले हिंसात्मक वा ध्वंसात्मक प्रवृत्ति लिई त्यसको कुनै काम कारबाहीबाट शान्ति भङ्ग हुने सम्भावना देखेन, कसैले आन्दोलन गर्दैछ त्यसको कारणबाट जिल्लाको शान्ति सुव्यवस्था भङ्ग हुने अवस्था छ भने सबैभन्दा पहिले त्यो ठाउँमा प्रहरीलाई पठाउने र रोक्न लगाउने, प्रहरीद्वारा रोक्न लगाउने। प्रहरी गएर पनि रोक्न सकेन भने आफू जाने, बुझ्नु नि। प्रहरीले नियन्त्रण गर्न नसकेको अवस्थामा तुरुन्तै आफै जाने, आफू जान नसक्ने अवस्था भयो भने मातहतको अधिकृतलाई पठाएर के गर्ने? सम्झाइ बुझाइ गरेर, बुझ्नु नि, सम्झाइ, यो बुँदा चाहिँ यहाँले याद गर्नु, सम्झाएर शान्त गराउने कोसिस गर्ने। सबैभन्दा पहिला प्रहरी पठाउने, प्रहरी पठाउँदा पनि भएन आफै जाने, आफू जान सक्ने अवस्था भएन मातहतको अधिकृतलाई पठाएर सम्झाएर के गर्ने? शान्त बनाउने। दुईटा बुँदा है, सम्झाइ। अब सम्झाउँदा भएन बल प्रयोग गर्नुपर्छ, तर बल प्रयोग गर्ने पनि के छ? मापदण्ड छ है। सम्झाइ शान्ति कायम गराउन नसकेमा भनेको सम्झाएर शान्ति कायम गराउन सकिएन, यहाँको शब्द ल्याएर यहाँ राखियो है। प्रहरीको मद्दतले लाठीचार्ज गर्ने, अश्रु ग्यास हान्ने, पानीको फोहोरा हान्ने, हवाई फायर गर्ने, बुझ्नुभयो नि। यति गरेर मात्र खुट्टा मुनि लाग्ने गरी गोली चलाउने आदेश दिन सकिन्छ। सबैभन्दा पहिला लाठीचार्ज गर्नु पर्यो, लाठीचार्जबाट पनि रोक्न सकिएन, अश्रु ग्यास प्रहार गर्नु पर्यो, अश्रु ग्यासबाट पनि रोक्न सकिएन, पानीको फोहोरा हान्नु पर्यो है, पानीको फोहोरा पनि हान्दा रोक्न सकेन भने हवाई फायर, माथि फर्काएर हवाई फायर गर्नु पर्यो। अब यति गर्दा पनि रोक्न नसकेमा के गर्ने? रोकेर बल प्रयोग गरेर शान्ति कायम, यति गरेर शान्ति कायम गर्ने। अनि यति गर्दा पनि रोकिएन भने, बल प्रयोग गर्दा पनि शान्ति कायम गर्न नसकिने देखिएमा गोली चलाउनु पर्ने आवश्यकता परेमा घुँडा मुनि पारी गोली चलाउनको लागि आदेश लेखी सहयोग गरिदिने भनेको घुँडा मुनि गोली हान्नको लागि प्रहरीलाई आदेश दिने, तर प्रहरीले आदेश पाए लगत्तै के हुँदैन, गोली हान्न पाउँदैन, जसका लागि आन्दोलनकारीले स्पष्ट जानकारी पाउने गरी पछाडि हट्दैनौ भने गोली चलाइनेछ भनेर सुन्ने गरी जानकारी दिनुपर्छ है। त्यसपछि मात्रै प्रहरीले गोली चलाउन पाउँछन्। अनि भ्याएसम्म सकेसम्म के गर्ने? लिखित आदेश दिनु पर्यो। प्रमुख जिल्ला अधिकारीले प्रहरी प्रमुखलाई आदेश चाहिँ लिखित दिनु पर्यो। घोडामुनि गोली चलाउने आदेश दिँदाखेरि लिखित दिनु पर्यो। अनि मौखिक आवश्यक लिखित दिन नसक्ने अवस्थामा 24 घन्टाभित्र, बुझ्नुभयो नि, लिखित आदेश दिन सकिएन भने मौखिक आदेश दिने र आदेश दिएको 24 घन्टाभित्र त्यसलाई लिखित रूपमा प्रमाणित गरिदिनुपर्छ है। अनि अर्को, यी सबैको जानकारी कसलाई दिने? गृह मन्त्रालयलाई दिने र गृह मन्त्रालयले दिएको निर्देशनको पालना गर्ने। जस्तो जिल्लामा शान्ति सुरक्षा भङ्ग भएको छ र त्यसका लागि आवश्यक कारवाही गर्नुपर्ने छ भने जानकारी गृह मन्त्रालयलाई दिनु पर्यो, गृह मन्त्रालयले दिएको निर्देशन पालना गर्नुपर्छ। कसले? प्रमुख जिल्ला अधिकारीले। अनि यति गर्दा पनि नभएमा कर्फ्यू आदेश जारी गर्न सक्छ, दङ्गाग्रस्त क्षेत्र घोषणा गर्न सक्छ, अनि आफ्नो अधिकार क्षेत्रभित्रको कुनै ठाउँमा शान्ति भइरहेको अशान्ति रोक्नको लागि अथवा शान्ति स्थापनाका लागि के गर्न सक्छ? नजिकको सशस्त्र प्रहरी र सेनाको मद्दत माग गर्न पनि सक्छ है। आफ्नो प्रहरीले नभ्याएसम्म नजिकको सशस्त्र प्रहरी र सेनाको सहयोग माग गरेर पनि शान्ति कायम गराउन सक्छ। अनि अन्य न्यायिक अधिकार क्षेत्रको प्रयोग गर्न पनि सक्छ है। जस्तो प्रमुख जिल्ला अधिकारीलाई के छ, न्यायिक अधिकार क्षेत्र पनि छ नि त, त्यो अधिकार क्षेत्रको पनि प्रयोग गरेर शान्ति कायम गराउन सक्छ आदि भनेर यति लेखिसकेपछि अब जिल्लामा शान्ति सुव्यवस्था कायम गर्न प्रमुख जिल्ला अधिकारीले सकेसम्म सम्झाउने, नभए बल प्रयोग गर्दा समेत शान्ति नभएमा निषेधात्मक उपाय समेत अवलम्बन गर्नुपर्दछ। भनेको सबैभन्दा पहिला के आयो? सम्झाउने कुरा आयो, त्यसपछि के आयो? बल प्रयोग गर्ने कुरा आयो, त्यसपछि बल्ल के आयो? निषेधात्मक कुरा आयो कि। जस्तो कर्फ्यू लगाउने भनेको के हो? निषेधात्मक आदेश हो। दङ्गाग्रस्त क्षेत्र घोषणा गर्ने भनेका के हुन्? यी अन्तिम अस्त्र हुन् भनेका यी निषेधात्मक उपाय समेत अवलम्बन गर्न सक्छ, तर यसको प्रक्रिया तोकिएको छ। यो प्रक्रिया अनुसार शान्ति कायम गराउनुपर्छ है। ल, सार्वजनिक खरिद ऐनमा उल्लेख भए बमोजिम सार्वजनिक खरिद कार्यमा संलग्न पदाधिकारीले पालना गर्नुपर्ने आचरणहरू उल्लेख गर्नुहोस् भनेको छ। पहिलो यहाँले के बुझ्नु पर्यो भने सार्वजनिक खरिद भनेको के हो? सार्वजनिक हितका लागि सार्वजनिक निकायले सार्वजनिक स्रोत साधनको परिचालन मार्फत सार्वजनिक नीति र कानुनको परिधिमा रही गरिने खरिद नै के हो? सार्वजनिक खरिद हो। सार्वजनिक खरिदभित्र माल सामान वा वस्तु सेवा पर्न सक्छ, परामर्श सेवा पर्न सक्छ अथवा निर्माण कार्य पर्न सक्छ। यी सबै प्राप्ति गर्ने प्रक्रिया के हो? सार्वजनिक खरिद हो। अनि प्रचलित कानुनको अधीनमा रही सार्वजनिक निकायले वस्तु सेवा, माल सामान, निर्माण कार्य, परामर्श सेवा, अन्य सेवा खरिद गर्ने कार्यलाई के भनिन्छ? के लेख्नु भएको छ कमेन्टमा? सर सिडिओ हुन उपसचिवमा मिनिमम कति वर्षमा नाम निकाल्नुपर्छ भन्नुभयो। अब यो कति वर्षमा भन्ने छैन है। अब दरबन्दी अनुसार सहसचिवको दरबन्दी भएको ठाउँमा सहसचिव हुनुपर्छ, उपसचिवको दरबन्दी भएको ठाउँमा उपसचिव हुनुपर्छ, त्यसमध्ये पनि गृहको कर्मचारी हुनुपर्छ, यतिमै भन्ने छैन है। सार्वजनिक खरिदमा के हुन्छ? जहिले पनि दुईटा पक्ष हुन्छन्, बुझ्नुभयो नि? एउटा बोलपत्रदाता, अर्को सार्वजनिक निकाय, बुझ्नुभयो नि? एउटा बोलपत्रदाता हुन्छ, अर्को सार्वजनिक निकाय हुन्छ। बोलपत्रदाता र सार्वजनिक पदाधिकारीका दुवैका आचरण कसले व्यवस्था गरेको छ? सार्वजनिक खरिद ऐन र नियमावलीले व्यवस्था गरेको छ। भने सार्वजनिक निकायको प्रतिनिधित्व कसले गर्छ? सार्वजनिक निकायको तर्फबाट सार्वजनिक खरिदमा काम कारवाही कसले गर्छ? सार्वजनिक पदाधिकारीले गर्छ। भने सार्वजनिक पदाधिकारीको आचरण के हुनु पर्यो? जहिले पनि अधिक प्रतिस्पर्धा हुने गरी, समान सहभागिताको सुनिश्चितता हुने गरी के हुनु पर्यो? भूमिका हुनु पर्यो। सोही बमोजिम आचरणको व्यवस्था गरिएको छ। भनेको पदाधिकारीले देखाएका आचरणहरू पालना गर्नुपर्दछ। एक लाइन परिभाषा लेखियो अनि दुईटा पक्ष हुन्छन् भनेर क्लियर गराइयो। यसको आधारमा सार्वजनिक कार्यमा संलग्न पदाधिकारीले देखाएका आचरण पुरा गर्नुपर्छ भनेर अब हामी संविधान खरिद कानुनको पाठमा जाँदैछौँ। पहिलो, खरिद कार्यमा बोलपत्रदाताको स्वच्छ प्रतिस्पर्धा, एउटा प्रतिस्पर्धा हुने गरी आफ्नो कर्तव्य निष्पक्ष ढङ्गले पुरा गर्ने भनेको खरिद कार्यमा प्रतिस्पर्धा गराउनका लागि आफूले निष्पक्ष रूपमा काम गर्नु पर्यो कर्मचारीले है। अनि खरिद कारवाहीको सञ्चालन सार्वजनिक हित, जस्तो आफ्नो हितका लागि सार्वजनिक खरिद गर्नु भएन, सार्वजनिक हितका लागि अथवा नागरिकको हितका लागि सार्वजनिक खरिद गर्नु पर्यो है। दोस्रो आयो सार्वजनिक हित। यसरी सम्झने हो है तपाईँहरूले। खरिद सम्बन्धमा आफ्नो काम, आचरण र व्यवहारबाट स्वार्थ बाजिने कार्य गर्न भएन भनेको कुनै स्वार्थ बाजिने विषय छ भने काम गर्नु भएन है, कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा रहेर काम गर्नु भएन। अर्को, खरिद कारवाहीको सिलसिलामा गोपनीयताको कुरा, जस्तो बोलपत्रदाताको सम्पत्ति सम्बन्धी जानकारी हुन्छ नि त, त्यसको गोपनीयता राख्ने काम पनि कसले गर्नु पर्यो? जस्तो खरिद कारवाहीको सिलसिलामा आफूले जानकारी पाएको बोलपत्रदाताको सम्पत्ति सम्बन्धी जानकारी लगायत अन्य सबै जानकारी के गर्ने? गोप्य राख्नुपर्ने। अनि स्वार्थ बाजिने काम नगर्ने, सार्वजनिक हितलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने, अनि अधिक प्रतिस्पर्धा हुने गरी आफ्नो कर्तव्य निष्पक्ष पालना गर्ने है। अनि आफू पदमा बहाल रहँदाका बखत खरिद कारोबार गरेका व्यक्ति, फर्म, संस्था, कम्पनी जस्ता निजी संस्थामा आफू पदबाट अवकाश भएको 2 वर्षसम्म काम नगर्ने भनेको यो कुलिङ पिरियड हो है। जस्तो त्यही निजी क्षेत्रसँग खरिद काम गरेको छ, स्वार्थ बाजिने गरी काम गरेर फेरि त्यसैमा कर्मचारीको रूपमा जान भएन कि, बुझ्नुभयो नि? 2 वर्षसम्म त्योसँग काम गर्नु भएन। यी के भए? आचरण भए। अब अर्को, आफ्नो नजिकका आफन्तले खरिद प्रक्रियामा सहभागी भएका छन् भने के गर्नु पर्यो? आफू अलग हुनु पर्यो। एक त माथिको अधिकारीलाई जानकारी दिएर आफू खरिद कार्यबाट, जस्तो खरिद समितिमा भएको हुनसक्छ, मूल्याङ्कन समितिमा भएको हुनसक्छ, आफू त्यो चरणमा खरिद प्रक्रियाको चरणमा संलग्न नभएर आफू अलगिनुपर्छ है, जस्तो आफ्नो नातेदार संलग्न भएको विषयमा। यति लेखिसकेपछि अब हामी कन्क्लुजनमा जान्छौँ। सार्वजनिक निकायबाट प्रतिनिधित्व गर्ने पदाधिकारीले सार्वजनिक हित, गोपनीयता, निस्वार्थ र अधिक प्रतिस्पर्धा हुने गरी कार्य गर्नुपर्छ। माथिका बुँदाका सबै पाठ आयो नि त, हित, सार्वजनिक हित, गोपनीयता, निस्वार्थ र अधिक प्रतिस्पर्धा हुने गरी काम गर्नुपर्छ। कन्क्लुजन पढ्ने मान्छेले कन्क्लुजन पढ्दा बित्तिकै यिनी विषय माथि छन् भन्ने बुझिसक्यो, यहाँको प्रश्न उत्कृष्ट बन्यो है। ल, सम्पत्ति शुद्धिकरणलाई स्पष्ट पार्दै सम्पत्ति शुद्धिकरणको प्रक्रिया लेख्नुहोस्। सम्पत्ति शुद्धिकरण भनेको के हो? मानिस स्वभावले के हुन्छ? लोभी हुन्छ। ऊ अधिक धन आर्जन गर्नका लागि, एकदमै विलासी जीवन जिउनका लागि एकदम आशासित हुन्छ। भनेको आशा के हुन्छ उसको? एकदमै धन आर्जन गर्ने हुन्छ। र नेपालको संविधान हेर्नुभयो भने पनि नेपालको संविधानको धारा 25 ले नागरिकलाई के गरेको छ? सम्पत्ति आर्जन गर्ने, भोगचलन गर्ने, बिक्री वितरण गर्ने र हस्तान्तरण गर्ने सम्मको अधिकार दिएको छ। तर त्यसरी सम्पत्ति आर्जन गर्ने स्रोत के हुनुपर्छ? वैधानिक स्रोत हुनुपर्छ। भनेको सम्पत्तिको हक छ भनेर अवैधानिक स्रोतबाट सम्पत्ति आर्जन गर्न पाइँदैन। भनेको सम्पत्ति शुद्धिकरण भनेको के हो? अवैधानिक स्रोतबाट आर्जन गरेको सम्पत्तिलाई लुकाउने, छिपाउने, स्रोत बदल्ने, स्थानान्तरण गर्ने लगायतका क्रियाकलाप मार्फत वैधानिक स्रोतबाट प्राप्त गरेको देखाउनका लागि गरिने प्रक्रिया नै के हो? सम्पत्ति शुद्धिकरण हो। बुझ्नुभयो नि? अवैध सम्पत्ति प्राप्ति र वैधानिकीकरण गर्ने कार्य। सबैभन्दा पहिला अवैध सम्पत्तिको प्राप्ति गरिन्छ र त्यसको वैधानिकीकरण गर्नका लागि विभिन्न प्रक्रिया अवलम्बन गरिन्छ, जसलाई हामी के भन्छौँ? सम्पत्ति शुद्धिकरण भनिन्छ है। यो एउटा के हो? सह उत्पादन हो, सह उत्पादन हो है। यो आफैमा अपराध नभएर पहिला अपराध हुन्छ, त्यसको दोस्रो चरणको अपराध हो यो है। ल, सम्पत्तिको वास्तविक स्रोत लुकाउन छिपाउनका लागि सम्पत्तिको स्वरूप बदल्ने, स्थानान्तरण गर्ने वा सो गर्न सहयोग, षड्यन्त्र आदि गर्ने कार्य वा प्रक्रिया सम्पत्ति शुद्धिकरण हो। प्राय देहायका प्रक्रिया पुरा गरी सम्पत्ति शुद्धिकरण हुने गरेको पाइन्छ भनेको प्रक्रिया भनेको छ। प्रक्रिया भनिसकेपछि हामी एक लाइन परिभाषा लेखेर अब प्रक्रियामा गयौँ है त। सबैभन्दा पहिलो चरणमा के हुन्छ? स्थापना हुन्छ, प्लेसमेन्ट। यो भनेको के हो? प्लेसमेन्ट भनेको आर्थिक प्रणालीमा प्रवेश गराउने काम। दोस्रोमा लेयरिङ भनेको अझै टाढा बनाउने, अझै दूर गर्ने काम, दूर गर्ने, अझै टाढा बनाउने, स्रोतबाट टाढा बनाउने काम है। अनि यसमा अन्तिममा वैध र अवैध दुवै स्रोत, दुवै सम्पत्ति मिसाई एकीकृत लगानी गर्ने काम है, एकीकृत लगानी गर्ने। यी चरणमा यसरी सम्पत्ति शुद्धिकरण हुन्छ। अब म यसको पछाडि व्याख्या गरिदिएको छु, त्यो चित्रले मात्रै हाम्रो भोल्युम पुग्दैन 5 नम्बरको लागि। सबैभन्दा पहिला के हुन्छ? स्थापना। अझ एकमा के राख्न सकिन्छ? अवैध सम्पत्ति प्राप्ति। सबैभन्दा पहिला त सम्पत्ति कलेक्सन हुनु पर्यो नि त है। यहाँहरूले यो राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ, एक नम्बर बुँदा, त्यो भएर मैले यहाँ लेखिदिएँ, नोटमा राखेको थिइनँ है। सबैभन्दा पहिला के हुन्छ? आपराधिक क्रियाकलापबाट सम्पत्ति कमाइएको हुन्छ, आर्जन गरिएको हुन्छ। त्यसै गरी अब दोस्रो चरणमा के हुन्छ? स्थापना, प्लेसमेन्ट भन्छ यसलाई, पिएलआई भनेर सम्झन्छौँ हामी, पिएलआई भनेर सम्झन्छौँ। एन्टी मनी लन्ड्रिङको प्रोसेस के हो? पिएलआई हो है, पिएलआई भनेर सम्झनु होला। प्लेसमेन्ट, लेयरिङ र इन्टिग्रेसन, तिनवटा चरणबाट के हुन्छ? सम्पत्ति शुद्धिकरण गरिन्छ। यो आर्थिक प्रणालीमा प्रवेश गराइन्छ भनेको पहिलो चरणमा अवैध सम्पत्तिलाई आर्थिक प्रणालीमा प्रवेश गराइन्छ र टुक्रा टुक्रा पारेर विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूमा छरेर के गरिन्छ? आर्थिक ब्याङ्किङ च्यानलमा प्रवेश गराइन्छ। भनेको बुझ्नु नि, ठुलो रकमलाई खण्डीकरण गरिन्छ। जस्तो 1 करोड छ भने 10 लाख 10 लाख गरेर बाँडिन्छ, बाँडेर धेरै ठाउँ छरिन्छ। अनि ब्याङ्क तथा वित्तीय संस्थामा राख्ने, झिक्ने, स्थानान्तरण गर्ने, मुद्रा परिवर्तन गर्ने लगायतका कामहरू के गरिन्छ? गरिन्छ। आफ्नो नाममा अरूको नाममा जम्मा गर्ने भनेको सबै पैसा ब्याङ्किङ च्यानलमा आउँछ, तर विभिन्न स्रोतमा छरिएर आउँछ, एउटै ब्याङ्क वा एउटै ब्याङ्क वित्तीय संस्थामा आउँदैन है। प्लेसमेन्ट गरियो। अब प्लेसमेन्ट गरिसकेपछि दोस्रो चरणमा के गरिन्छ? जटिल आर्थिक क्रियाकलाप गरिन्छ। जस्तो सेयर बजार हुनसक्छ, अन्य क्रियाकलाप गरेर हुन्डी कारोबार हुनसक्छ, विदेशीमा आफन्तीको नाममा पठाएर पुनः फिर्ता गर्ने हुनसक्छ, हुँदै नभएको विषयमा भुक्तानी गर्न सकिन्छ है। यसरी के गर्छ? जटिल आर्थिक रूपान्तरणद्वारा के गर्छ? धनको आपराधिक र गैरकानुनी स्रोतलाई ढाकछेप गरिन्छ। भनेको स्रोत लुकाउने प्रयत्न गरिन्छ अथवा गैरकानुनी आयलाई त्यसको स्रोतबाट अझै टाढा पुर्याइन्छ, भनेको अझै टाढा गर्ने काम गरिन्छ, स्रोतबाट गैरकानुनी आयलाई अझै टाढा पुर्याउने काम गरिन्छ दोस्रो चरणमा है, तह मिलान। तेस्रो चरणमा एकीकृत गर्ने। यस चरणमा धनलाई वैध धनसँग एकाकार गरिन्छ, मिलान गरिन्छ। वैधानिक आम्दानी र अवैधानिक आम्दानीलाई एकै ठाउँ मिसाएर वैध आम्दानी सरह के गरिन्छ? व्यवहार गरिन्छ। एकै ठाउँ मिसाइन्छ, वैध आम्दानी सरह मिसाइन्छ। जस्तो यो वैध अवैध आम्दानी थियो, यो वैध आम्दानी थियो भने यसमा मिसाएर एउटै कोष निर्माण भयो है। त्यसै गरी वैध र अवैध सम्पत्तिलाई एकै ठाउँमा के गर्छ? मिसाउँछ, कृत्रिम स्रोत देखाउँछ अथवा बढी आय देखाएर सोही अनुसार कर तिर्छ। घर जग्गा कारोबार जस्ता खुला कारोबार गरेर अधिक मुनाफा आर्जन गरेको देखाएर के गर्छ? कर तिरेर करको दायरामा ल्याएर त्यसलाई के गर्छ? स्रोतलाई वैधानिकीकरण गर्ने काम गर्छ। यसरी यी चरण पुरा गरेर सम्पत्ति शुद्धिकरण हुने गर्दछ है। यो भनेको के हो? फेरि यहाँहरूले प्रष्ट बुझ्नु होला, सम्पत्ति शुद्धिकरण भन्दै गर्दा शुद्धिकरण भनेको राम्रो शब्द होइन, यो अपराध हो, यो सङ्गठित अपराधको स्वरूप हो, बुझ्नुभयो नि। यो सङ्गठित अपराधको स्वरूप हो। यो दोस्रो तहको अपराध हो। जस्तो पहिला भ्रष्टाचार जस्ता, मानव बेचबिखन जस्ता, लागु औषध कारोबार जस्ता अवैध क्रियाकलाप गरेर आम्दानी कमाइन्छ र त्यसलाई वैधानिक बनाउनका लागि यो चरणको पालना गरिन्छ। यो भनेको के हो? अपराध हो। यो सम्पत्ति शुद्धिकरण भनेको राम्रो होइन, नराम्रो विषय हो भनेर बुझ्नु होला। अब कन्क्लुजन, यो मूल कसुरको सह उत्पादन हो, बुझ्नु नि, मूल कसुरको सह उत्पादन भएको हुँदा यसको न्यूनीकरण मार्फत अन्य अपराध न्यूनीकरण र सबल अर्थतन्त्र निर्माणमा ध्यान दिनुपर्दछ है। यो सह उत्पादन किन हो? पहिला नै अर्कै अपराध गरेर आम्दानी गरेको हुन्छ, त्यसलाई वैधानिक बनाउनका लागि यो अपराध गरेको हुन्छ। त्यो हुँदाखेरि जब सम्पत्ति शुद्धिकरणलाई हामी रोकिदिन्छौँ नि, सम्पत्ति शुद्धिकरण रोकिएपछि मानव अधिकार, मानव बेचबिखन, लागु औषध कारोबारका घटना पनि कम हुन्छन्, भ्रष्टाचार पनि कम हुन्छ कि, किनकि मान्छेले कमाएर मात्रै भएन नि त, सम्पत्ति शुद्धिकरण गर्न सकिँदैन भनेपछि मान्छे पहिलो अपराधमै रोकिन्छ। त्यो भएर सह उत्पादन भएको हुँदा यसलाई न्यूनीकरण गर्ने र यो मार्फत सबल अर्थतन्त्र निर्माण गर्नका लागि के गर्नुपर्छ? ध्यान दिनुपर्छ भनेर लेखियो है। ल, अब यो कानुनको विषय छ। स्थानीय न्यायिक समितिबाट कुन कुन विषयका विवादको निरूपण गर्न सकिन्छ भनेको स्थानीय सरकार सञ्चालन ऐनको प्रश्न छ। स्थानीय सरकार सञ्चालन ऐनको दफा 47, 48, 49 पढ्नुभयो भने यो विषय त्यहाँ छ है। स्थानीय तहमा उपप्रमुख वा उपाध्यक्षको नेतृत्वमा एक न्यायिक समिति रहन्छ, जसलाई त्यहाँ आएका विषयमा न्यायिक निरूपण गर्ने अधिकार हुन्छ। स्थानीय तहमा न्यायिक समितिलाई दुई किसिमको अधिकार छ। न्यायिक समितिको परिकल्पना कसले गरेको छ? संविधानले गरेको छ। संविधानको धारा 217 के छ? न्यायिक समिति रहने व्यवस्था छ स्थानीय तहमा। सोही बमोजिम स्थानीय सरकार सञ्चालन ऐनले न्यायिक समितिको अधिकार क्षेत्रलाई के गरेको छ? स्पष्ट पारेको छ। एउटा दुईटा अधिकार छ, एउटा विवादको निरूपण गर्ने अधिकार, अर्को मध्यस्थता मार्फत मेलमिलाप मार्फत मात्र निरूपण गर्ने अधिकार। यो प्रश्नले के भन्यो? विवादको निरूपण गर्ने भनौँ भनेको अब पहिलो छ, सजिलो छ, यसलाई कसरी सम्झने म यहीबाट बुझाइदिन्छु है। आली बाली, आली धुर बाँझ पैनी कुलो वा पानीघटको यो खेतसँग, खेत सम्झने, खेतसँग सम्बन्धित विषयहरू। आलीको आली भने नि, बाँझ पैनी कुलो भने नि खेतमा प्रयोग हुने विषय हुन्, बुझ्नु नि। आली धुर बाँझ पैनी कुलो पानीघटको बाँडफाँड र उपयोग सम्बन्धी विषयमा विवाद आयो भने त्यसको निरूपण कसले गर्छ? स्थानीय न्यायिक समितिले गर्छ। अर्को अर्काको बाली नोक्सानी गरेको, आलीपछि के आयो? बाली आयो। अर्काको बाली नोक्सानी गर्यो कसैले अथवा पशु चौपाया छोडिदिएर बाली नोक्सानी गरिदियो भने त्यो भनेको खेतबारीमै आयो यो पनि है। बाली नोक्सानी कहाँ हुन्छ? खेतमै हुन्छ। आली र बाली विषय आयो है। अर्काको बाली नोक्सानी गरेको विषयको मुद्दा पनि कसले हेर्छ? निरूपण कसले गर्छ? स्थानीय न्यायिक समितिले गर्छ। त्यसै गरी चरण घाँस दाउरा स्थानीय तह कहाँ हुन्छ? ग्रासरुटमा हुन्छ। ग्रासरुटमा के हुन्छ? पशुपालन भएको हुन्छ। पशुपालनमा चरणको विवाद, घाँस दाउराको विवाद आयो भने पनि के हुन्छ? यो पनि स्थानीय न्यायिक समितिले गर्छ। यो पनि खेतबारीसँग सम्बन्धित विषय, खेतबारी पशुसँग सम्बन्धित विषय भयो है। ज्याला मजदुरी नदिएको, ज्याला मजदुरी नदिएको, कसैले काम गराएर व्यक्तिलाई ज्याला मजदुरी दिएन भने सो विषयको विवादको निरूपण कसले गर्छ? न्यायिक समितिले गर्छ, ज्याला मजदुरी है। त्यसै गरी घरपालुवा पशुपक्षी हराएको वा पाएको, कसैले घरपालुवा पशुपक्षी कसैको हरायो, अर्को व्यक्तिले पायो भने त्यो विषयको विवाद पनि के कसले निरूपण गर्छ? स्थानीय न्यायिक समितिले गर्छ है। त्यसै गरी ज्येष्ठ नागरिकको पालन पोषण तथा हेरचाह नगरेको, ज्येष्ठ नागरिकलाई पालन पोषण गर्ने अधिकार दायित्व कसको? छोराछोरीको। छोराछोरीले गरेनन् भने त्यसको विषयको विवाद निरूपण कसले गर्छ? स्थानीय न्यायिक समितिले गर्छ है। यो घरसँग सम्बन्धित भयो, घर परिवार र बारीभन्दा बाहिर गएको छैन, त्यसरी सम्झने, घर परिवार र बारीभन्दा बाहिर जाँदैन है। अब नाबालक छोराछोरी पति पत्नीलाई इज्जत आमद अनुसार खाना लाउन शिक्षा नदिएको भनेको आफ्नो इज्जत र आमद आफ्नो क्षमता अनुसार नाबालक छोराछोरी र पत्नीलाई पति पत्नीलाई के गरेन? खाना लगाउन दिएन र शिक्षा दीक्षा दिएन भने पनि त्यो विषयको विवाद स्थानीय न्यायिक समितिले हेर्छ र न्यायिक निरूपण गर्छ। अर्को वार्षिक 25 लाख रुपियाँसम्मको बिगो भएको घर बहाल र बहाल सुविधा, घर बहाल सुविधा है, घर बहाल सुविधा भनेको घर बहाल करको अधिकार कसलाई छ? स्थानीय तहलाई छ। सोही बमोजिम 25 लाख रुपियाँसम्मको विषयको विवाद कसले हेर्छ? वार्षिक 25 लाखसम्मको विषय स्थानीय न्यायिक समितिले हेर्छ। त्यसै गरी अन्य व्यक्तिको घर जग्गामा सम्पत्तिलाई असर पार्ने गरी रुख बिरुवा लगाएको, जस्तो यो घर छ भने यहाँ ठुलो रुख लगायो भने यसलाई असर गर्यो नि त, यो विषयमा पनि कसले हेर्छ? न्यायिक समितिले हेर्छ। अनि आफ्नो घर वा बलेसीबाट अर्काको घर जग्गा वा सार्वजनिक बाटोमा पानी झारेको, जस्तो यो आफ्नो घर भयो, आफ्नो जग्गा मिचेर बनाउने, यहाँबाट पानी यता अर्काको जग्गामा झारिदिन पाइएन। यदि त्यस्तो गरेको छ भने के हुन्छ, जहिले पनि आफ्नो घर बनाउँदाखेरि साइडमा आफ्नो जग्गा छोडेको हुनुपर्छ 1 फिट है। त्यस्तो अवस्थाको विवाद पनि कसले हेर्छ? स्थानीय न्यायिक समितिले हेर्छ। सजिलो छ, यो घरसँग सम्बन्धित विषय छ है। ल, अब साँधियारको जग्गातर्फ झ्याल राखी घर बनाउनु पर्दा कानुन बमोजिम छोड्नुपर्ने परिमाणको जग्गा नछोडेको जस्तो यो व्यक्तिको जग्गा भयो भने उसले आफ्नो घर यो कभर गरेर बनाउन पाउँदैन। कभर गरेर बनाउने हो भने झ्याल राख्न पाउँदैन। यदि झ्याल राख्ने हो भने 1 फिट छोड्नुपर्छ। यदि नछोडिकन बनायो भने साँधियारले उजुरी गर्छ, त्यसको निरूपण कसले गर्छ? न्यायिक समितिले गर्छ। बुझ्नुभयो नि? झ्याल राख्नुपर्ने व्यवस्थाको कार्यान्वयन भएन भने स्थानीय न्यायिक समितिले हेर्छ। त्यसै गरी यो परम्परासँग सम्बन्धित विषय छ। परम्परा कसैको हक वा स्वामित्वमा भए पनि, बुझ्नु होला है, परापूर्वदेखि सार्वजनिक रूपमा प्रयोग हुँदै आएको बाटो, वस्तुभाउ निकाल्ने निकास, वस्तुभाउ चराउने चौर, कुलो, नहर, पोखरी, पाटी पौवा, अन्त्येष्टि स्थल, धार्मिक स्थल वा अन्य कुनै सार्वजनिक स्थलको उपयोग गर्न नदिए वा बाध्य पुर्याएको, जस्तै कसैको लाल पूर्जामा हुन सक्छ, तर परम्परादेखि त्यहाँ व्यक्तिको अन्तिम दाह संस्कार गर्ने अथवा चियानको रूपमा प्रयोग गरिएको हुनसक्छ, त्यो एउटा धर्म अथवा संस्कृतिको रूपमा विकास भएको हुनसक्छ। त्यो ठाउँमा कसैले दिएन, परम्परागत निरन्तरता हुन दिएन भने त्यस्तो विषयको विवाद कसले हेर्छ? स्थानीय न्यायिक समितिले हेर्छ। यो परम्पराको निरन्तरता सम्बन्धित विषय पनि स्थानीय न्यायिक समितिले हेर्छ। अर्को, सङ्घीय वा प्रदेश कानुनले स्थानीय तहबाट निरूपण हुने भनी तोकिदिएका अन्य विषयको निरूपण कसले गर्छ? स्थानीय न्यायिक समितिले गर्छ। अब कन्क्लुजन, अत स्थानीय न्यायिक समितिलाई माथि उल्लेखित विवादमा न्याय निरूपण गर्ने अधिकार र स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरेको छ। अधिकार कसले? स्थानीय सरकार सञ्चालन ऐनले गरेको छ भनेर यति कन्क्लुजन लेखिदिनु भयो भने यहाँको उत्तर एकदमै पर्फेक्ट हुन्छ है। ल, अब अन्तिम प्रश्न छ। अन्तिम प्रश्न के छ? विपद व्यवस्थापन चक्रको वर्णन गर्नुहोस्। विपद व्यवस्थापनको चक्र हुँदो रहेछ, त्यसको वर्णन गर्नु भन्यो। अर्को, विपद जोखिम न्यूनीकरण गर्न हामीले के गर्नुपर्छ? तपाईँ हाम्रो जिम्मेवारी के अथवा सरकारको जिम्मेवारी के, प्रशासनको जिम्मेवारी के भन्ने दुईटा प्रश्न आयो। एउटा विपदको चक्र हुँदो रहेछ, त्यसको वर्णन गर भन्यो। अर्को, विपद न्यूनीकरण गर्नका लागि हामीले के गर्नुपर्छ भन्यो। सामान्य अर्थमा विपदमा तिनवटा चरण हुन्छन्। एउटा पूर्व तयारी, प्रतिकार्य, पुनर्लाभ है। मुख्य तिनवटा चरण हुन्छन्। अब मैले यहाँ अलि विस्तृत रूपमा व्याख्या गरिदिए पनि यहाँले यति चरण लेख्दा हुन्छ, पूर्व तयारीको चरण, प्रतिकार्यको चरण र पुनर्लाभको चरण। यो विपद पूर्वको चरण, विपदको चरण, विपद पश्चातको चरण हो। अब यो पनि आएन भने विपद पूर्वको चरण, विपदको चरण, विपद पश्चातको चरण भनेर लेख्न सक्नुहुन्छ है। मात्र बुझाइ यहाँहरूको के हुनु पर्यो? क्लियर हुनु पर्यो। प्रश्न जताबाट लेख्दा पनि एउटै हो है। ल, विपदको पूर्व नियोजित व्यवस्थाद्वारा न्यूनीकरण र नियन्त्रण गर्ने कार्यलाई विपद व्यवस्थापन भनिन्छ। विपदको पूर्व निर्धारित योजना बमोजिम नै न्यूनीकरण र नियन्त्रण गर्ने कामलाई विपद व्यवस्थापन भनिन्छ। सजिलो। पूर्वानुमानदेखि पुनर्स्थापनसम्मको संयोजन नै विपद व्यवस्थापन भएको हुँदा विपद व्यवस्थापनमा देखाएका चरणहरू वा चक्रहरूमा गरिन्छ भनेको सुन्नुहोस् है। चक्र भनेपछि हामी एक लाइन परिभाषा लेख्यौँ। दोस्रोले हामी के गर्यौँ? विपदको पूर्वानुमानदेखि पुनर्स्थापनसम्मको संयोजन नै विपद व्यवस्थापन भएको हुँदा विपद व्यवस्थापनमा देखाएका चरणहरू वा चक्रहरू पर्दछन् भनेर लेख्नु, पर्दछन् भनेर लेखिसकेपछि अब हामी चक्रमा जान्छौँ, एउटा चित्र बनाउँछौँ अनि व्याख्या गर्छौँ है। विपद व्यवस्थापनको चरण ल हामी यसरी गऱ्यौँ। तपाईँले मैले अगाडि भने चाहिँ यसरी पनि बनाउन सक्नुहुन्छ, बुझ्नुभयो नि। पूर्व तयारी, प्रतिकार्य, पुनर्लाभ, यसरी पनि बनाउन सक्नुहुन्छ है। अथवा विपद पूर्वको चरण, विपदको चरण, विपद पश्चातको चरण भनेर पनि बनाउन सक्नुहुन्छ। चित्र यही हुनुपर्छ भनेर पछाडि नकुद्नु होला, बुझ्नुभयो नि। मात्र कोर थिम एउटै हुनुपर्छ है। सबैभन्दा पहिला तयारी, एक नम्बर तयारी गर्नु पर्यो। विपद आउनुभन्दा पहिले सुरुमा विपद आउँछ, प्रतिकार गर्नु पर्यो, प्रतिक्रिया जनाउनु पर्यो। 3 नम्बरमा विपद आयो, प्रतिक्रिया जनाइयो, पुनर्स्थापनाको काम गरियो 4 नम्बरमा, विकासको काम गरियो 5 नम्बरमा, रोकथामका लागि गरियो 6 नम्बरमा, फेरि न्यूनीकरण गरियो 7 नम्बरमा। बुझ्नु नि, 7वटा चरण बनाइयो। यहाँहरूले तीनवटा चरण बनाउँदा पनि हुन्छ। यसरी चित्र बनाइदिनु होला। यो चित्र बनाउँदाखेरि जहिले पनि यो बनाउँदा पनि हुन्छ, यो बनाउँदा पनि हुन्छ। अब तयारी व्याख्या गर भनेको छ। यसमा पूर्व तयारी गर्ने, सम्भाव्य क्षतिको अनुमान गर्ने, चेतना विस्तार गर्ने है लागि कानुनी आवश्यक कानुनी र संस्थागत बन्दोबस्त मिलाउने कामहरू कहाँ पर्छन्? विपद आउनुभन्दा अगाडि पूर्व तयारी गर्ने, सम्भाव्य क्षतिको अनुमान गर्ने, कानुनी संरचना र संस्थागत संरचना तयार गर्ने अथवा मानवीय संरचना निर्माण गर्ने, समितिहरू स्वयंसेवक समितिहरू गठन गर्ने जस्ता कामहरू के हुन्छन् यो पहिलो चरणमा गरिन्छ है। अब दोस्रो चरणमा विपद आयो। विपद आइसकेपछि यो चरणमा असर र हानि नोक्सानी यो अवस्थामा देखिन्छ। विपद आइसकेपछि विपद आउँदाखेरि के हुन्छ? विपदको हानि नोक्सानी देखिन्छ। यो अवस्थामा केही गर्न सकिँदैन है। अब विपद तेस्रो चरणमा के गरिन्छ? प्रतिक्रिया गरिन्छ। विपद आयो, विपद आइसकेपछि बचाउने हो कि पहिला आफू बच्ने अनि उद्धारका कामहरू गर्ने लगायतका काम के हुन्? प्रतिक्रिया हुन्। स्थानान्तरण गर्ने, अस्थायी बसोबासको व्यवस्था गर्ने जस्ता कामहरू कहाँ पर्छन्? यसमा पर्छन् है। विपदको क्षति बढ्न नदिन विभिन्न क्रियाकलाप सञ्चालन गरिन्छ। प्रतिकार भनेको क्षति बढ्न नदिने, विपद त आउँछ, रोक्न सकिँदैन, हाम्रो क्षमताभन्दा बाहिर हुन्छ, तर क्षति बढ्न नदिनका लागि प्रयास गरिन्छ। यसमा विपदबाट प्रभावित व्यक्तिको लागि उद्धार र राहतका कामहरू के गर्छन्? रेस्क्यु एन्ड रिलिफका कामहरू यो चरणमा प्रतिक्रियाको चरणमा गर्छन्। जस्तै प्रभावितलाई सुरक्षित स्थानमा लैजाने, राहत सामग्री वितरण गर्ने, घाइतेको प्राथमिक उपचार गर्ने लगायतका कामहरू के पर्छन्? प्रतिक्रियाको चरणमा पर्छन् है। बुझ्नुभयो नि? अब पुनर्स्थापना। अब पुनर्स्थापना भनेको स्थायी रूपमा उद्धार गर्ने। अब यहाँ अस्थायी रूपमा उद्धार गरियो, अस्थायी रूपमा टहरो निर्माण गरेर राखेका व्यक्तिहरूलाई स्थायी रूपमा सुरक्षित स्थानमा सार्ने काम के हो? पुनर्स्थापना हो। भनेको यो प्रभावितलाई स्थायी रूपमा उद्धार गर्ने प्रक्रिया हो। विपदले क्षति पुर्याउने क्रम सकिएपछि यो चरणका कामहरू सुरु गरिन्छ। जस्तो विपद रोकिएपछि, जस्तो अस्ति रोसी गाउँपालिकामा आएको बाढी पहिरोमा तत्काल उद्धारको काम भयो। उद्धार बाढी पहिरो आउन रोकिएपछि बल्ल के भयो? पुनर्स्थापनाको काम सुरु भयो नि त। भत्काएका संरचनाहरू बनाउने, मानिसलाई स्थायी रूपमा स्थानान्तरण गर्ने लगायतका कामहरू सुरु भए। भनेको स्थायी रूपमा उद्धार गर्ने प्रक्रिया। विपद पीडितका लागि पुनर्वासको व्यवस्था गर्ने तथा क्षति पुगेका संरचनाको पुनर्निर्माणको काम के गरिन्छ? यो चरणमा गरिन्छ। पुनर्स्थापनाको काममा स्थायी आवास निर्माण र पुनर्स्थापनाको काम गरिन्छ है। ल, अब अर्को आयो विकास। अब विकास भइसकेपछि के हुन्छ? विपदले विनाश ल्याउँछ। विनाश ल्याएको ठाउँमा फेरि के गर्नुपर्ने हुन्छ? विकास ल्याउनु पर्ने हुन्छ। विपदले के गरेको हुन्छ? भौतिक संरचनासँगै मानिसको मस्तिष्क समेतलाई असर गरेको हुन्छ, मानसिक सन्तुलनको अवस्थालाई समेत असर गरेको हुन्छ भने त्यो पुरानो विगतलाई बिर्साउने गरी विकास गर्नु दायित्व कसको हो? सरकारको। बुझ्नुभयो नि? विपदबाट प्रभावित क्षेत्रको क्षतिग्रस्त पूर्वाधारको पुनः विकास गर्ने है। जस्तो भूकम्प आयो, घर भत्कायो, संरचना भत्कायो, तिनीहरूलाई फेरि के गर्यो? धरहरा भत्कायो, त्यसको पुनः विकास गरियो नि त। अनि प्रभावित जनताको जनजीवनमा पूर्ववत अवस्थामा फर्काउने खालका गतिविधिहरू यो चरणमा गरिन्छ। भनेको प्रभावित जनसङ्ख्यालाई विगत बिर्साउने गरी विकास निर्माण गर्ने काम यो चरणमा हुन्छ है। अथवा उनीहरूलाई मानसिक रूपमा विकास गर्ने, भौतिक पूर्वाधारबाट के गर्ने, विगतलाई बिर्साउने प्रयत्न गरिन्छ। अनि रोकथाम। अब यो रोकथाम खास गरी मानवीय कमजोरीका कारण सिर्जना हुने विपदको रोकथाम सम्भव हुन्छ। जस्तो बुझ्नुभयो नि, ग्यास विस्फोटन हुन सक्छ, त्यस्ता उसलाई के गर्न सकिन्छ? मानवीय कारणले मानिसले अत्याधिक वनफडानी गर्दाखेरि विपद हुन सक्छ, त्यस्ता मानवीय क्रियाकलापबाट हुन सक्ने विपदको रोकथामका लागि यो चरणमा प्रयास गरिन्छ है। अब प्राकृतिक विपदलाई मानिसले रोक्न सक्दैन। अनि न्यूनीकरण, विपद हुने कुरालाई पूर्वानुमान गरी त्यसको क्षतिलाई कम गर्नका लागि चरणबद्ध प्रयास गरिन्छ। भनेको विपद भनेको के हो? टपक्क रोक्न सक्ने विषय होइन कि। भूकम्प कति बेला जान्छ हामीलाई थाहा हुँदैन नि त। तर भूकम्पबाट रोकिनका लागि खुल्ला ठाउँ छोड्ने, घर जग्गा भूकम्प प्रभावबाट बच्ने गरी घर जग्गा घरहरू बनाउने काम के हो? रोकथाम वा न्यूनीकरणको काम हो है। अनुमान गरिन्छ विपद जान सक्छ, तर त्यसको क्षति कम गर्नका लागि यो चरणमा प्रयास गरिन्छ। यति भइसकेपछि 6 अङ्कको हाम्रो भोल्युम सकियो। अब नेपालमा विपद जोखिम न्यूनीकरण गर्न हामीले देखाएका कार्यहरू गर्नुपर्छ भनेर हामी दोस्रो खण्डमा गयौँ। पहिलो, आयोजना व्यवस्थापनका प्रत्येक चरणमा विपद जोखिम मूल्याङ्कनलाई समावेश गराउने। जस्तो आयोजनाको आवश्यकता महसुसदेखि आयोजना सञ्चालन र अन्तिम इम्प्याक्ट इभ्यालुएसनसम्मका क्रियाकलापमा के गर्नु पर्यो? विपद जोखिम मूल्याङ्कनलाई समावेश गर्नु पर्यो। विपद जोखिममा आधारित रहेर मात्रै आयोजना मूल्याङ्कन गर्नु पर्यो। जहिले अहिले हेर्नुभयो भने हाम्रो मुगलिनको खोलाको पहिरो के का कारणले आएको थियो? माथि बाटो खनेको बाटो भत्केर आएको थियो नि त। त्यो भएर आयोजना बनाउनु पूर्व नै विपदको जोखिमलाई मूल्याङ्कन गरेर के गर्नु पर्यो? आयोजना व्यवस्थापन गर्नु पर्यो। अर्को, जोखिममा आधारित योजना र निर्णय प्रक्रिया अवलम्बन गर्ने। जोखिमको मूल्याङ्कन गरेर त्यसका आधारमा योजना र निर्णय छनौट गर्ने प्रक्रिया के गर्ने? अवलम्बन गर्ने। पहिला जोखिम मूल्याङ्कन हुनु पर्यो भन्यो है। त्यसै गरी एकीकृत विपद व्यवस्थापन सूचना प्रणालीको व्यवस्था गर्ने भनेको एमआइएस गर्ने, एमआइएस बनाउने, तर कस्तो एकीकृत, जस्तो धेरै ठाउँमा अहिले नदीको बहाव बढ्दै जाँदाखेरि सूचना जान्छ नि त, त्यस्तै सबै प्रकृतिका विपदका घटनालाई एउटै प्रणालीमा इन्टिग्रेसन गर भनेर एकीकृत रूपमा व्यवस्थापन सूचना प्रणालीको निर्माण गर्ने है। त्यसै गरी भूगर्भीय तथा वातावरणीय अध्ययन गरी जोखिमयुक्त क्षेत्रहरूको पहिचान र साङ्केतिकरण गर्ने। जस्तो भूगर्भीय र वातावरणीय अध्ययन गरेर जोखिमका क्षेत्रहरूको पहिचान गर्ने, साङ्केतिकरण गरेर त्यहाँ रहेको बस्तीलाई स्थानान्तरण गर्ने सम्मका क्रियाकलापहरू गरेर के गर्न सकिन्छ? जोखिम न्यूनीकरण गर्न सकिन्छ है। ल, अब भूकम्प प्रतिरोधी भवन, तटबन्ध निर्माण, वृक्षारोपण कार्यक्रम सञ्चालन गर्ने। जस्तो भूकम्प आउन सक्छ, जोखिम, भूकम्प प्रतिरोधी भवन बनाउने, नदीले बस्तीलाई असर गर्न सक्छ, तटबन्ध निर्माण गर्ने, अनि बाढी पहिरो रोक्नका लागि वृक्षारोपण गर्ने भनेका यी भनेका के हुन्? न्यूनीकरण रोक्ने उपायहरू हुन् है। अनि विपदको बेला अपनाउने सतर्कता र प्राथमिक उपचारका तालिमहरू के गर्ने? सबै व्यक्तिहरूलाई स्थानीय स्वयंसेवक गठन गरेर हुनसक्छ, स्थानीय समुदायलाई हुनसक्छ है। के गर्ने? कसरी ज्यान जोगाउने अनि कसरी प्राथमिक उपचार गर्ने भन्ने विषयमा तालिम दिने। जस्तो भूकम्प आउँदाखेरि तल टेबल मुनि बस्ने भनेर हामी तालिम दिएका थियौँ नि त, त्यस्तै गरी तालिमहरू के गर्ने? दिने। अर्को, स्थानीय स्वयंसेवक समूह गठन गरी तिनलाई विशेष प्रशिक्षण दिने। स्थानीय स्तरमै के छ? अहिले स्थानीय तह छ, स्थानीय स्तरमा स्वयंसेवक समूह गठन गर्ने, त्यसलाई विशेष प्रशिक्षण दिएर के गर्ने? योग्य र दक्ष बनाउने विपद व्यवस्थापनमा के गर्ने? उद्धारका लागि है। अनि बहुक्षेत्रीय साझेदारी, जस्तो सरकार, निजी क्षेत्र, गैर सरकारी संस्था आदिलाई के गर्ने? प्रवर्धन गर्ने। विपद एकल प्रयासबाट सम्भव हुँदैन, त्यही भएर बहुक्षेत्रीय साझेदारीलाई प्रवर्धन गर्ने। अनि एकीकृत बसोबासको व्यवस्था मिलाउने। जस्तो हाम्रो बसोबास बस्ती छ, के छ? छरिएको छ नि त, जसले गर्दाखेरि ठुलो लगानीमा पनि नागरिकलाई सहज सेवा उपलब्ध गराउन सकिएको छैन। एकीकृत बस्ती निर्माण गरियो भने जस्तो के हुन्छ, त्यस्तो अवस्थामा उद्धार राहत गर्न सजिलो हुन्छ है। अनि सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहमा विपद व्यवस्थापन सम्बन्धी कोषको निर्माण र व्यवस्थापन, तिनै तहमा के गर्ने? विपद व्यवस्थापन कोष निर्माण गर्ने र सञ्चालन गर्ने, जसले गर्दा विपदका लागि उद्धार राहतका लागि यो कोषबाट बजेट खर्च गर्न सकियोस् है। अनि आदि भनेर लेखिसकेपछि हाम्रो भोल्युम सकियो। अब 6 अङ्क प्लस 4 अङ्कको भोल्युम थियो, 8-9 वटा बुँदा लेख्यौँ हामी 4 अङ्कलाई, माथि चक्र लेख्यौँ है। अब कन्क्लुजन, विपद एकल प्रयासबाट न्यूनीकरण नहुने, बुझ्नुहोस् है, यो शब्दले कति अर्थ राख्छ। विपद एकल प्रयासबाट सम्भव हुँदैन, यसको मतलब हामीले प्रयास नगरौँ भन्ने त नगर्ने त होइन नि त। विपद एकल प्रयासबाट सम्भव हुँदैन, तर एकल प्रयासले विपद व्यवस्थापनमा ठुलो अर्थ राख्छ, बुझ्नु नि। तर एकल प्रयासको पनि भूमिका महत्त्वपूर्ण रहने हुँदा, जस्तो एक एक मिलेर थोपा थोपा मिलेर समुद्र बन्ने हो नि त, त्यो भएर एकल प्रयासले मात्रै विपद न्यूनीकरण गर्न सम्भव छैन, तर एकल एक व्यक्तिको भूमिकाले महत्त्वपूर्ण भूमिका केमा राख्छ? विपद व्यवस्थापन राख्छ। तसर्थ विपद एकल प्रयासबाट न्यूनीकरण नहुने, तर एकल प्रयासको पनि भूमिका महत्त्वपूर्ण रहने हुँदा विपद पूर्व तयारी, प्रतिकार्य र पुनर्स्थापनाका सबै चरणमा बहुक्षेत्रीय साझेदारी र सहकार्य गर्नुपर्दछ भनेर कन्क्लुजन लेखिदिनुहोस्। योबाट तपाईँको कन्क्लुजन के भयो? होलिस्टिक मोडलमा कन्क्लुजन गयो है। यति लेखिसकेपछि यहाँहरूको 100 अङ्कको लागि प्रश्न उत्तर कपी के हुन्छ? पूर्ण हुन्छ, बुझ्नु नि। यसै गरी लेख्नु होला, यही लेख्नुपर्छ भन्ने छैन, तर यो फर्मेटमा चाहिँ अवश्य जानुपर्छ यहाँहरू, किनकि परीक्षामा खोज्ने फर्मेट भनेको यस्तै हो र परीक्षामा यस्तो किसिमको मौलिकतालाई पनि अङ्क हुन्छ, बुझ्नु नि। त्यसरी लेख्नु होला। केही छ नबुझेको भने सोध्नुहोस्, नभए आजलाई हामी यति नै गर्छौँ है त। ल, साथीहरूले सोध्नु भएन, आजलाई यति गरौँ है त। ल, सबैजनालाई बाई बाई,